हेलो साथीहरु, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत तपाईहरुको लागि महानगरको एउटा फेरि नयाँ मोडल क्वेसन लिएर आइसकेका छु। यसमा हामी इंग्लिश, म्याथ, साइन्सको 30-30 वटा क्वेसन र 10 वटा जीके गरी 100 वटा क्वेसन एउटै भिडियोमा सोल्भ गर्नेछौँ। त्यसैले भिडियो कम्प्लिट हेर्नुहोला, एकदम हेल्प मिल्छ। किनभने तपाईको क्वेसन यस्तै मोडेलमा यस्तै क्वेसन आउने हो। तपाईले यो कम्प्लिट हेर्नुभयो भने तपाईले एकदम हेल्प गर्छ इन्ट्रान्स इक्जाममा पनि है। अब धेरै कुरा नगरिकन इंग्लिशको सुरुमा 30 वटा गरौँ, त्यसपछि साइन्सको गर्ने, त्यसपछि म्याथको र अन्तिममा जीके पनि गर्नेछौँ। यहाँ हेर्नुहोस्, हाम्रो फर्स्ट क्वेसन के छ। हाम्रो पहिलो नम्बरमा छ she is the girl to खाली ठाउँ I spoke. कनेक्टिभको क्वेसन छ। यहाँ हामी के को लागि भर्दैछौँ? यो द गर्लको लागि, त्योसँग मैले बोलिरहेको छु भन्नाले मान्छेको लागि, र यो मान्छे के हो, अब्जेक्टमा छ भने त्यति बेला हामी हुमको युज गर्छौँ, हामीले कनेक्टिभमा पढेकै छौँ। अब दुई नम्बरमा जाम, यहाँ हेर्नुहोस् के छ, he smokes 20 cigarettes a day खाली ठाउँ मेक अस वरिड। यहाँ पनि कनेक्टिभकै क्वेसन छ। यहाँ यो मध्ये कुन भर्नेछौँ? हेर्नुहोस्, यहाँ हामी के को लागि भर्दैछौँ? मेक अस वरिड, हामीलाई चिन्तामा पार्छ। कसले? कि उसले 20वटा सिगरेट एक दिनमा खाइरहेको छ, यानि कि 20वटा सिगरेट जुन खान्छ त्यो कुराले हामीलाई चिन्तामा पारिरहेको छ, वरी बनाइरहेछ भन्नाले 20वटा सिगरेट्सको कुरा छ। यहाँ कुनै कुराको लागि यहाँ भर्दैछौँ भने त्यति बेला हामी व्हिचको युज गर्छौँ। अब जाम अर्को 3 नम्बरमा, कनेक्टिभमा डिटेलमा पढ्ने नै छौँ, टेन्सन लिनै पर्दैन। के छ यो? बालकृष्ण सामा इज खाली ठाउँ सेक्सपियर अफ नेपाली लिटरेचर। अब यसमा के भन्ने, हामीले आर्टिकल पढ्दाखेरि के भनेको हुन्छ कि नाम, यो सेक्सपियर त नाम हो, नामको अगाडि कुनै आर्टिकल लाग्दैन। तर यहाँ हेर्नुहोस्, फेरि हामीले आर्टिकलमै पढेको हुन्छौँ कि कुनै पोस्ट छ, जस्तै प्राइम मिनिस्टर छ, प्रेसिडेन्ट छ, तिनीहरूको अगाडि के, तिनीहरू एउटै हुन्छ, त्यसैले तिनीहरूको अगाडि द लाग्छ। त्यस्तै यहाँ यो नाम त नाम हो, तर यो बालकृष्ण सामालाई एउटा यो पोस्ट जस्तो कि सेक्सपियर अफ नेपाल भन्छ। सेक्सपियर अफ नेपाल, सेक्सपियर एउटा के हो, त्यो पनि अब अर्को देशको एउटा के हो, लेखक नै हो। तर यो बालकृष्ण सामाले के भन्छ कि सेक्सपियर अफ नेपाल भन्नाले त्यसलाई पनि एउटा पोस्ट दिन खोजेको भन्ना पोस्टको अगाडि त्यति बेला हामी त्यो सम्झेर यहाँ दको युज गर्छौँ है, नत्र नामको अगाडि त तपाईँलाई थाहै छ कुनै आर्टिकल लाग्दैन। तर यहाँ हामीले फेरि थाहा छ कि पोस्टहरू दिँदैछ, the prime minister भन्छ, the president भन्छ, त्यतिकै प्रेसिडेन्ट भन्दैन। त्यस्तै यहाँ हाम्रो Balkrishna Sama is the Shakespeare of Nepal literature हुन्छ। अब जाऊँ 4 नम्बरमा, do not involve yourself खाली ठाउँ के रे भोइलेन्स, के हुन्छ? इन भोइलेन्स, इन हाम्रो कहाँ छ, तल अलि छ, इन भोइलेन्स हुन्छ है, इन भोइलेन्स, यो हाम्रो डी नम्बरको सही आन्सर। अब जाऊँ अर्कोमा, in the word window the stress fall. यो विन्डो टु के हुन्छ, टु साइलेबलको हुन्छ, विन र डो। हामीले यसरी विन्डो कसरी भन्छ, विन एउटा अनि त्यसपछि डो भन्नाले विन्डो यसरी उच्चारण हुन्छ, जसमा हामीले जोडले कुन साइलेबललाई युज गर्छौँ त, दुईटा साइलेबल छ विन्डो, विन्डोमा। अब त्योमा हाम्रो स्ट्रेस फल भन्नाले कसमा सबभन्दा जोडले हामी बोल्छौँ त, विन्डोमा। विन जोडले बोल्छ, डो अलिक कम जोडले। तपाईँले जेनरली विन्डो भन्नुहुन्छ, विन्डोमा विन जोडले आउँछ, डो अलिक कम जोडले आउँछ भन्नाले हाम्रो स्ट्रेस फल्स के भयो, फर्स्ट साइलेबल नै भयो, जहाँ हाई स्ट्रेस भइरहेको छ। अब जाऊँ 6 नम्बरमा, he said to me what is your hobby. यो हाम्रो नाइरेसनको क्वेसन हो, हाम्रो यो डाइरेक्टमा दिएको छ, what is your hobby, के रे, he said to me what is your hobby. अब त्यसलाई बनाउनु पर्यो इन्डाइरेक्ट स्पिचमा, के हुन्छ त, he asked me question छ भन्नाले सेडलाई त आस्कमा चेन्ज गर्नु पर्यो, डब्लुएच छ भने डब्लुएचले कनेक्ट गर्नु पर्यो, र क्वेसनलाई के गर्नु पर्यो, अब हामीले केमा एसर्टिभमा भन्नाले विदाउट क्वेसन बनाउनु पर्यो, विदाउट क्वेसन मार्क बनाउनु पर्यो भन्नाले त्यसको लागि के गर्नुपर्छ, एक्सिलरी भर्ब अहिले के छ, your hobby भन्दा अगाडि छ, अब के गर्छौँ त्यसलाई पछाडि गर्छौँ। र डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदाखेरि इज केमा चेन्ज हुन्छ, हामीले नाइरेसनमा पढाएको छौँ वाजमा, र वाज कहाँ जान्छ, अगाडि होइन, अब योर हबीको पछाडि गइहाल्छ, किनभने क्वेसन मार्क पनि हटाउनु पर्छ। डाइरेक्टबाट इन्डाइरेक्ट बनाउँदाखेरि। त्यसैले यहाँ हेर्नुहोस्, यहाँ त इजलाई वाजमा चेन्ज गरेको छ तर माई हबीको अगाडि नै राखेको छ, त्यसैले यो त हुँदैन, यो सी नम्बरकै हुन्छ। अब जाम अर्कोमा, त्यसैले के हुन्छ, डाइरेक्ट यसको he asked me what my hobby was अनि फुल स्टप क्वेसन मार्क हटिहाल्छ। अब जाऊँ 7 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, don't make your mother. हेर्नुहोस् कजेटिभ भर्बको कति सिम्पल क्वेसन, मेक पछि एजेन्ट छ my mother, त्यसैले के हुन्छ V1 cry हुन्छ। कति सजिलो। 8 नम्बरमा जाऊँ, यु खाली ठाउँ इन बाई the principal. यहाँ हेर्नुहोस् by the principal, by plus यहाँ के भएको छ सब्जेक्ट अब्जेक्टमा चेन्ज भएको छ भन्नाले यो सेन्टेन्स के भयो प्यासिभ भोइसमा भयो। प्यासिभ भोइसमा यहाँ के के हुन सक्छ, यो आर प्लस V3 हुन सक्छ, अर्को ह्याड प्लस V3 पनि हुन सक्छ, तर यहाँ हामीले कुनै यस्तो क्लु दिएको छैन कि यो पर्फेक्टमा जाओस् भन्नाले यो हाम्रो सिम्पल प्रेजेन्ट भन्नाले are called नै हुन्छ। कति सजिलो टेन्स युज प्यासिभ भोइस दुइटै पढिसकेपछि यस्ता क्वेसन त मजाले गर्न सक्नुहुन्छ। I wrote the letter, के छ खाली ठाउँ अफ पेन। हामीले कुनै एक्सन केहीको हेल्पले गरिरहेको छौँ भने त्यति बेला विथको युज गर्छौँ, एकदम सिम्पल छ। अब 10 नम्बरमा जाम के छ, the nurse asked the mother why her daughter खाली ठाउँ एनिथिङ। हेर्नुहोस् यसमा यो पनि हाम्रो के छ, हाम्रो यो इन्डाइरेक्ट नारेसनमा दिएकै छ, त्यसमा अब बिचमा खाली ठाउँ छ, त्यसमा के भर्न सक्छौँ त, the nurse asked the mother why her के अरे डटर, अनि त्यसपछि ह्याजवाला त हुँदै हुँदैन, किनभने तपाईँलाई थाहा छ प्रेजेन्ट पर्फेक्ट त पास्ट पर्फेक्टमा चेन्ज भइहाल्छ इन्डाइरेक्टमा, त्यसैले यो हुँदै हुँदैन, विल पनि हुँदै हुँदैन भन्नाले हाम्रो यो सी नम्बरको मात्रै हुन सक्छ। यिनीहरू त हाम्रो केमा, हाम्रो इन्डाइरेक्टमा त हुँदै हुँदैन, त्यसैले एउटा मात्रै थियो अप्सनमा जुन हुन सक्छ त्यसमै हामीले के गर्यौँ, टिक लगाइदियौँ। अब जाऊँ 11मा, the synonym of के छ, एबन्डन। एबन्डनको साइनोनिम के हुन्छ, तपाईलाई यो सम्झिराख्नु पर्यो, के हुन्छ फोरसेक हुन्छ यसको साइनोनिम, सेम सेम। अब त्यसपछि the head is के अरे हेल्ड हाई, यसको मिनिङ के हुन्छ, the head is held high, हाम्रो शिर झुकाउनु भएन, माथि राख्नु पर्यो। यसको मिनिङ के हो, यसको meaning life full of dignity हो है। त्यो पनि यस्तो यस्तो पनि सम्झिराख्नु पर्छ, कहिलेकाहीँ आउन सक्छ। अब जाऊँ अर्कोमा, the word infirmity in the definition of the health is closest in meaning. यो इन्फ्रिमिटीको क्लोजेस्ट मिनिङ यहाँको मध्ये कुन हो, यहाँको मध्ये इन्फ्रिमिटीको विकनेस हो है, विकनेस हाम्रो यसको क्लोजेस्ट मिनिङ छ यहाँको मध्ये। अब जाऊँ 14मा, the word displays. Display भन्नाले सो गर्नु, डिस्प्लेले के गर्छ, यही यो स्क्रिन छ यसलाई डिस्प्ले पनि भन्छ, मोबाइलको डिस्प्ले भयो, त्यसले के गर्छ केही कुरा सो गर्छ भन्नाले डिस्प्ले भनेकै सो हो। जाम यहाँ हाम्रो 15मा सी डाइड खाली ठाउँ क्यान्सर, कुनै रोगको कारण मरिरहेको छ, मरेको छ भने त्यति बेला हामी अफ प्रिपोजिसनको मात्रै युज गर्छौँ। किन युज गर्छौँ त्यो हामीले रुलमा छ, हामीले ल्याङ्ग्वेजमा त्यही युज गर्छौँ, त्यसैले प्रिपोजिसन पढ्दाखेरि त्यस्तो कुराहरू रुल अनुसार पढाइदिन्छ। त्यसैले तपाईँहरूले विदाउट केही दिमाग लगाएर कि किन फ्रम हुँदैन, किन यो थ्रु के अरे थ्रु हुँदैन, विथ हुँदैन, त्यस्तो तपाईँले तब केही टेन्सनै हुँदैन यदि रुल्सबाट तपाईँले पढ्नुभयो भने। कि कुनै रोगको कारण मान्छे मरिरहेको छ भने त्यति बेला अफकै युज गरिन्छ। अब यहाँ क्यान्सर होस् या अर्को रोगहरूको नाम होस्। अब हेर्नु 60 number, these colours are different, के हुन्छ खाली ठाउँ अदर छ के from other, these colours are different from other. अब जाम अर्कोमा, बाई 2009, यहाँ हेर्नुहोस् यो धेरै पहिलाको क्वेसन दिएर हो, यो फ्युचर टाइम हुनुपर्छ है। ल बाई 2029 we के अब खाली ठाउँ a nurse, by plus future time छ भने त्यति बेला तपाईँले के युज गर्नु पर्यो, स्याल have been भन्नाले के अरे भन्नाले के हाम्रो फ्युचर पर्फेक्ट युज गर्नु पर्यो। अर्कोमा जा मोहन खाली ठाउँ in Dharan a few weeks ago, यहाँ टाइम छ a few weeks ago, past time छ, के युज गर्छौँ हामी सिम्पल पास्ट भन्नाले Mohan arrived in Dharan a few weeks ago. अब 19 नम्बरमा जाम, एकदम सजिलो सब्जेक्ट भर्ब एग्रिमेन्टको question, neither Manjul nor Aspara, यहाँ नेमहरू छ है, खाली ठाउँ going to dance tonight. हेर्नुहोस् नाइदर नोर छ भने नजिकको सब्जेक्ट, यो पनि एउटा सब्जेक्ट, यो पनि एउटा सब्जेक्ट, तर भर्छौँ के अनुसार नजिकको, यानि कि यो अनुसार यसको यो सिङ्गुलर छ, सिङ्गुलरसँग सिङ्गुलर भन्नाले इज भइहाल्छ। अब जाम अर्कोमा 20 नम्बरमा, the correct tag question of she is a teacher.
कति सजिलो, इज छ, इजलाई नोट बनाइदिने, इजलाई नोट भन्नाले यसमा नोट छैन त्यसैले इजन्ट सी हुन्छ है। यहाँ इज छ त्यसैले इजको हामीले नोट गरेर इजन्ट र सीको त सी नै हुन्छ। ट्याग क्वेसन त कति सिम्पल, यो त तपाईँले पढेकै हुनुपर्छ। अब 21 मा जाऊँ, यहाँ के हुन्छ त? इफ क्लाउजको क्वेसन छ, यो मेन क्लाउजमा would have plus V3 छ भने यता के हुन्छ? यता हाम्रो had plus V3 र बिचमा सब्जेक्ट छ र यहाँ के हुन सक्छ त? यहाँ हाम्रो यस्तो इफ के छ, if you work hard, हेर्नुहोस् इफको युज यहाँ यदि गर्यो भने यता would have plus V3 छ, वुड have plus V3 हुनको लागि त had plus V3 हुनै पर्छ यो साइड, र had plus V3 त यो सी नम्बरमा छ वर्क हार्ड, त्यसैले had you work hard you would have succeed in the examination यसको करेक्ट हुन्छ है। अब किनभने यो if you work hard लेख्नुभयो भने हुन त सक्छ, तर के भयो यो V1 मा भयो भने यो साइड त हाम्रो केमा आउँछ, will स्याल क्यानहरू मात्रै युज गर्न सक्छौँ, तर यहाँ would have plus V3 गरेको छ, त्यसैले सी नम्बरकै युज गर्नुपर्छ। 22 मा जाऊँ, खाली ठाउँ tired I went to bed early. यहाँ हेर्नुहोस्, यहाँ रिजन दिइरहेछ कि म थाकेको थिएँ त्यसैले म चाँडै सुतिसकेँ। अब हेर्नु त्यति बेलामा म थाकिसकेको थिएँ, थाकेको थियो, त्यति बेला हामीले यहाँ के गर्नुपर्छ, प्रेजेन्ट पार्टिसिपल भन्नाले हाम्रो V4 को युज गर्नुपर्छ। फिलिङ टायर्ड यहाँ करेक्टली यहाँको मध्ये त्यही हुन्छ, feeling tired I went to bed early. अब 23 मा जाऊँ, एन्टोनिम अफ सार्प, सार्पको एन्टोनिम उल्टो के हुन्छ, ब्लन्ट हुन्छ। अब 24 मा जाऊँ, the cows खाली ठाउँ when the plane landed, के हुन्छ हेर्नुहोस्, वेन बिचमा भइसकेपछि दुवै साइड त पास्टमै हुन्छ, एउटा पास्टमा छ भने अर्को पनि पास्टमा, तर तिनवटा हुन सक्छ। यो पनि सिम्पल पास्ट नि हुन सक्छ, के हुन सक्छ, पास्ट पर्फेक्ट नि हुन सक्छ, पास्ट कन्टिन्युअस पनि हुन सक्छ। त्यो अब हामीले अवस्था हेरेर युज गर्छौँ। यदि काम के रे भइसक्यो, रिजल्ट अहिले ताजा छ भने पास्ट पर्फेक्ट, होइन अहिले भर्खर दुइटै सँगसँगै काम भयो भने सिम्पल पास्ट, होइन यो काम के भयो अहिले प्लेन के भयो ल्यान्ड भयो र यो काम चलिरहेको थियो भन्नाले अहिले त काउ के भइरहेको होला, काउहरू बोलिरहेको होला, कराइरहेको होला, त्यो त कराइरहेकै थियो, काम अहिले चलिरहेकै थियो, त्यति बेला हामी युज गर्छौँ के को, त्यति बेला युज गर्छौँ हामी पास्ट कन्टिन्युअस भन्नाले काउजको लागि वेयर ग्राजिङ हुन्छ। त्यसरी तिनवटा हुनसक्छ, त्यो अवस्था हेरेर हामी लगाउनु पर्यो। च्याप्टर वाइजमा डिटेलमा पढ्छौँ। अब 25 मा जाऊँ, के छ खाली ठाउँ she has writing some interesting stories, के हुन्छ त यसमा हेर्नुहोस्, यहाँ हाम्रो प्रेजेन्ट पर्फेक्टमा छ, त्यसैले हामीले लेटलीको युज जस्ट जस्तै यो लेटली हो है, लेटलीको युज गर्नुपर्छ। अब हेर्नुहोस् बाई नेक्स्ट मन्डे फेरि के हुन्छ फ्युचर पर्फेक्ट। अब जाम अर्को 27 नम्बरमा, यसको नेगेटिभ भनेको छ he use to live here, यसको यो पनि नेगेटिभ हुन सक्छ, यो पनि नेभर लगाएर पनि गर्न सक्छ। खासमा त त्यत्तिकै नेभर त लगाउन मिल्दैन, तर हुन सक्छ यो दुईटा पनि। त्यसैले हाम्रो डी नम्बरको both A and B answer हुन्छ है। यो हाम्रो यो स्पिकिङ गर्दाखेरि अमेरिकन इङ्ग्लिसमा युज गर्न सक्छ, यो ब्रिटिस इङ्ग्लिसमा युज गर्छ, यसरी त्यसैले दुवै हाम्रो करेक्ट हुन सक्छ, बोथ ए एन्ड बी, त्यसैले सही आन्सर। अब जाम 28 नम्बरमा, यहाँ हेर्नुहोस् के छ, the message came after he खाली ठाउँ the office. Message पछि आयो, त्योभन्दा पहिला के भइसकेको थियो, त्यो अफिस लेफ्ट गरिसकेको थियो, छोडिसकेको थियो भन्नाले यहाँ हाम्रो के हुन्छ पास्ट पर्फेक्ट भन्नाले ह्याड लेफ्ट हुन्छ। यदि पहिला नै अलरेडी हाम्रो काम भइसकेको छ एउटा, त्योभन्दा पछि अर्को यो म्यासेज आयो, त्यसैले के हुन्छ यहाँ ह्याड लेफ्ट पास्ट पर्फेक्ट हुन्छ। टेन्स युजहरूमा पढ्छौँ यस्तो कुराहरू। 29 मा जाम, खाली ठाउँ rice that the shopkeeper showed के रे showed me was of an inferior quality. जुन राइस देखाएको थियो, त्यो सो गरेको थियो सपकिपरले, त्यो के थियो इन्फेरियर क्वालिटीको थियो। अब त्यहाँ फिक्स गरिसकेको छ जुन राइस देखाएको थियो, त्यसैले अब फिक्स गरिसकेको छ भने हामीले थोरै राइस देखाएको होला, त्यसैले लिटिल लिटिल त सबैमा युज गरेको छ, तर कुन आर्टिकलको युज गर्ने, द आर्टिकलको युज गर्ने है। The little अरू त लाग्दै लाग्दैन।
किनभने अ किन लाग्दैन? किनभने अ त हामीले गन्न सक्ने कुरामा मात्रै लगाउँछौँ, एउटा त राइस देखाउँदैन, राइस त अनकाउन्टेबल हो, त्यसमा अ त लाग्दै लाग्दैन, तर यहाँ तोकेको छ त्यसैले the little rice नै हुन्छ। अब जाम 30 नम्बरमा, वी खाली ठाउँ हिम if he के अरे के छ अरे ट्रिट्स the customer rudely. के हुन्छ त? यहाँ हेर्नु, इफ क्लजकै क्वेसन छ। यहाँ इफ क्लजमा के छ? सब्जेक्ट प्लस V5 छ। यता के हुन्छ? यता हाम्रो will plus V1 हुन्छ, shall plus can plus V1 हुन सक्छ। यहाँ will plus V1 छ, त्यसैले यो हाम्रो सही answer we will dismiss him if he treats the customer rudely. If क्लजको question हो। अब तपाईँहरूको साइन्सको क्वेसन छ, त्यो तपाईँको सरले गर्नुहुन्छ, त्यसपछि म म्याथको त फेरि गर्ने नै छु।
ल अब चाहिँ हामी साइन्सको स्टार्ट गरौँ। कस्तो छ त, के छ नि, सन्चै छौ तिमीहरू? यस्तै मोडल सेटको आधारमा नै तिमीहरूको क्वेसन आउँछ है। लगभग लगभग एउटा विकमा एउटा कम्प्लिट मोडल सेट हालिरहेछौँ। भ्यायो भने बढी पनि हाल्छौँ, तर भ्याउन अलिकति गाह्रो छ, त्यो पनि एउटा कम्प्लिट सेट मोडल हालिरहेछौँ भने यस्तै प्याटर्नमा यस्तै क्वेसनहरू तिमी जुनसुकै महानगरको इन्ट्रान्स इक्जाममा हेर्छौ है। अब चाहिँ हामी स्टार्ट गरौँ। के छ त हाम्रो साइन्सको first question? When water is heated from 0 to 4 degree Celsius. यसमा चाहिँ अलिकति स्केलमा याद राखेँ मैले, यसरी नै भन्थेँ 0 देखि 4 डिग्री सेल्सियससम्म भोल्युम चाहिँ डिक्रिज हुन्छ भने चाहिँ तिमीहरूले पक्कै मलाई गाली गर्छौ होला, ए भैया रिजन त बता त का हो भन्छ। रिजनको खोजौँ न, मिलेर गरौँ, राम्रो हुन्छ। फर्स्टमा हामी स्केल बनाऊँ जसमा चाहिँ हामीले 0बाट स्टार्ट गरौँ, त्यसपछि एउटा 4 डिग्री सेल्सियस राखौँ, त्यसपछि अप जति हामी डिग्री सेल्सियसमै छ भन्ने कुरा बुझौँ। अर्को तिमीहरूले के बुझ्छौ भने चाहिँ भोल्युम जुन हुन्छ नि त्यो मिनिमम हुन्छ 4 डिग्री सेल्सियसमा, अनि डेन्सिटी हुन्छ, जहाँ भोल्युम मिनिमम हुन्छ नि डेन्सिटी त्यहाँ के हुनुपर्छ, डेन्सिटी चाहिँ त्यहाँ के हुनुपर्छ, म्याक्स हुनुपर्छ, म्याक्सिमम हुनुपर्छ, जुन चाहिँ 4 डिग्री सेल्सियसमै हुन्छ। हामीलाई यहाँ when water is heated from 0 to 4 degree Celsius भोल्युमको डेन्सिटीको सबै कुरा छ भने भोल्युम डेन्सिटी सबै कुरा बुझ। यति कुरा बुझेपछि तिमीहरूले अर्को क्वेसन आए पनि तिमीहरूले ट्याकल गर्न सक्छौ। त्यही भएर अहिले चाहिँ बुझौँ हामी मस्त। अब फर्स्टमा हामीलाई भोल्युमको कुराहरू हेरौँ। भोल्युमको लागि यो कलर लगाएँ मैले, भोल्युम मिनिमम भने मिनिमम हुन्छ। यहाँ एउटा कुरा के बुझ भने चाहिँ यो कुन केसको लागि हो भने चाहिँ वाटरको केसको लागि मात्रै यो केस हुन्छ। अरू जुनसुकै लिक्विड दियोस् हामीलाई, जसलाई चाहिँ हामी हिट गर्यो भने त्यसको भोल्युम इन्क्रिज नै हुन्छ। एउटा यस्तो वाटर जुन छ जसमा चाहिँ के हुन्छ भने 0 देखि 4 सम्म अलिकति भ्यारी गर्छ, त्यसपछि फेरि इन्क्रिज नै हुन्छ नेचर। के भने मैले वाटरको केसको लागि यो हेर्दैछु, अरू सबै केसको लागि तिमीले आगो बाल्यौ भने हिट दियो भने कुनै पनि लिक्विडमा त्यसको भोल्युम बढ्छ बढ्छ। वाटरको केसमा अलिकति फरक हुन्छ। त्यो के फरक हुन्छ भने हेर्दैछौँ। के भन्छ भने 4 डिग्री सेल्सियसमा मिनिमम हुन्छ। अब 0 डिग्री सेल्सियसमा जस्तै यहाँ भोल्युम मेरो मैले नम्बरमा देखाउँछु, यहाँ 0 भन्छु, त्यसपछि म्याक्सिमम भन्छु। जस्तै यहाँ हाम्रो भोल्युम 10 मिटर mm क्युब थियो भने जब हाम्रो भोल्युम के हुन्छ भने चाहिँ जिरोबाट टेम्परेचर यो 0 डिग्री सेल्सियस, अब 1 डिग्री सेल्सियस लग्छौँ, 2 लाग्छौँ, 3 लाग्छौँ, यसरी डिग्री सेल्सियसमा लाग्छौँ, ठिक छ। 1 2 3 4 यसरी लाग्छ। अब तिमी जिरोबाट टेम्परेचर दियो 1 डिग्री सेल्सियस, त्यो बेला के हुन्छ अलिकति भोल्युम घट्छ। के भन्यो यो 8 mm क्युबमा पुग्यो यो चाहिँ अहिले चाहिँ यहाँ। त्यसपछि अझै तिमीले टेम्परेचर दियो, त्यसपछि पुग्यो यो 2मा। भने 2मा पुग्दाखेरि यहाँ चाहिँ भोल्युम देखाइरहेको छ यसले, म 6 mm क्युबमा पुगेको छु। फेरि 3मा गयो, 3मा जाँदाखेरि अझै भोल्युम कम भयो, त्यो भोल्युम कति कम भयो जस्तै यो 4, मैले यत्तिकै देखाइरहेको छु, तिमीले फिल गर्छौ। 10 mm पहिला mm क्युब भोल्युम थियो, अब घट्दै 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 गइरहेको छ।
त्यसपछि अब फेरि तिम्रो 4 डिग्री सेल्सियसमा जाँदाखेरि अब 0 त भोल्युम हुँदैन, मैले त्यही पनि यसलाई 2 बनाएँ, 2 mm क्युब भोल्युम बनाएँ। त्यसपछि फेरि अब के हुन्छ भने चाहिँ यहाँबाट अब फेरि तिमी 4बाट जब 5मा लाग्छौ नि भोल्युम बढ्न थाल्छ, फेरि 5बाट 6मा लाग्छौ नि भोल्युम बढ्न थाल्छ, 6बाट 7मा लाग्छौ नि भोल्युम बढ्न थाल्छ, बिस्तारै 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 के हुन्छ यसरी भोल्युम बढ्छ। अब जस्तै यहाँ 2 थियो, फेरि यसमा हुने बित्तिकै 4 होला, 6 होला, 8 होला, 10 होला, यसरी चाहिँ के हुन्छ बुझ, भोल्युम बढ्दै जान्छ। यो यसरी चाहिँ भोल्युम बढ्दै गयो भने तिमीले फर्स्टमा के हेऱ्यौ भने चाहिँ यहाँ के हेऱ्यौ रिजल्ट, हामीले के हेर्दैछौँ हेरौँ है, रिजल्ट हेरौँ। रिजल्ट के हेरौँ भने चाहिँ 0 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियसमा जाँदाखेरि हामीले के भनिरहेछौँ, 10बाट घट्दै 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 गयो भनेपछि भोल्युम के भइरहेछ, भोल्युम के भइरहेछ, डिक्रिज भइरहेको छ। यो कुरा हेऱ्यो। अब फेरि अर्को क्वेसन यसमा जोड्यो, 4 डिग्री सेल्सियसभन्दा माथि के हुन्छ, जस्तै क्वेसनले हामीलाई दियो 4 डिग्री सेल्सियसदेखि 10 डिग्री सेल्सियस या 20 डिग्री सेल्सियस, 23 डिग्री सेल्सियस, 24 डिग्री सेल्सियस, 1000 डिग्री सेल्सियस जति दियोस् क्या अगाडि फरक परेन। अब 4 डिग्री सेल्सियसभन्दा माथि दियो भने के हुन्छ, जस्तै 4 डिग्री सेल्सियसबाट क्वेसनले दियो हामीलाई 22 डिग्री सेल्सियस या 20 डिग्री सेल्सियस या 50 डिग्री सेल्सियससम्म के हुन्छ त, अब 4बाट के भइरहेको छ, भोल्युम बढिरहेको छ भने यो बेला के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। ठिक छ, यति ग्राफ हामीले बुझ्नुपर्ने छ। अब एउटा ग्राफ म के बुझाउन चाहन्छु, म अलिकति कलर चेन्ज गर्छु है, किनभने यो व्हाइट कलरमा छ, फेरि व्हाइट कलरमा के देख्दैनौँ है। ठिक छ, अहिले देखिन्छ, योमा देख्दैन कि यसरी थप्दाखेरि यो कलर आउँछ। अब हेरौँ, अब मैले तिमीहरूलाई अर्को डेन्सिटीको ग्राफ पनि बनाएर देखाउँछु। ठिक छ, डेन्सिटी अब यो स्केल मैले यहाँबाट 0बाट स्टार्ट गर्छु, फेरि 4 डिग्री सेल्सियस, त्यस्तै यस्तै बढ्दै गरी जति बढ्यो नि हामीलाई फरक छैन, मेन यतिमा हेर्नु पर्यो। अब डेन्सिटी मैले म्याक्सिमम कहाँ भनेको छु भनेपछि 4 डिग्री सेल्सियस। यहाँ चाहिँ डेन्सिटी तिमीहरूको जस्तै 1000 केजी पर मिटर क्युब यतिकै मैले लेखेँ, 1000 छ भने। अब यता आए पनि के हुन्छ, डेन्सिटी घट्छ। तिम्रो यो 3 डिग्री सेल्सियस छ, 2 1, ल 2 डिग्री सेल्सियस 1 डिग्री सेल्सियस, यस्तो टाइपको ग्राफ बन्छ। अब 0 डिग्री सेल्सियसबाट टेम्परेचर 1मा गऱ्यो अलिकति डेन्सिटी बढ्यो, 2मा गऱ्यो फेरि बढ्यो डेन्सिटी, 3मा गऱ्यो बढ्यो, 4मा चाहिँ म्याक्सिमम हुन्छ। जस्तै यहाँ 600बाट सुरु भएको छ, यहाँ 2मा पुग्दाखेरि 800 पुग्यो अरे, यहाँ 3मा पुग्दाखेरि 900 पुगेको छ, यहाँ पुगेको गएर 1000 गएको छ। अब फेरि तिमीले 4बाट अगाडि के भनेको छ हामी ग्राफमा, 4बाट अगाडि भोल्युम बढ्छ भने डेन्सिटी घट्छ। अब हेर है, पहिला यहाँ चाहिँ भोल्युम बढी थियो, त्यहाँ हामीले डेन्सिटी के भइरहेछ, रुक है म देखाउँछु, डेन्सिटी कम भयो, नत्र एउटा ग्राफमा मात्रै हेर, नत्र फेरि दुइटै भनिदियो भने, नत्र एउटा 4 डिग्री सेल्सियसमा हेर न मात्रै, 4 डिग्री सेल्सियसको मात्रै हेर, 4 डिग्री सेल्सियसमा के छ, भोल्युम सबभन्दा कम छ, डेन्सिटी सबभन्दा बढी छ। यति कुरा यो ग्राफबाट हेऱ्यो। अब के हुन्छ, बिस्तारै यो पनि डेन्सिटी यसरी घट्दै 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 डेन्सिटी पनि घट्छ। भनेपछि तिमीले यो ग्राफबाट के हेरिरहेको छौ डेन्सिटीको लागि, डेन्सिटीको लागि 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म ततायो भने डेन्सिटी के भइरहेको छ भने चाहिँ इन्क्रिज भयो। ठिक छ, अब फेरि हामीले 4 डिग्री सेल्सियसभन्दा माथि जुनसुकै डिग्री सेल्सियस 20 30 50 60 गऱ्यो, जति 100 2000 जति गऱ्यो भने यो बेला के हुन्छ, जस्तै यहाँ लेख्यो मैले 30 लेखेँ डिग्री सेल्सियसको लागि के हुन्छ, डेन्सिटी हाम्रो डिक्रिज हुँदो रहेको छ। भनेपछि पहिला अब 0 देखि 4 डेन्सिटी इन्क्रिज, अब यहाँ चाहिँ भोल्युम डिक्रिज हुन्छ। अब कुन कुरा दिएको छ हामीलाई, volume water increase, volume of water 0 देखि 4 डिग्री सेल्सियसमा भोल्युम अफ वाटर इन्क्रिज हुन्छ, के हुन्छ, भोल्युम अफ वाटर डिक्रिज भएको छ, यो स्टेटमेन्ट मिलेन। अर्को 0 देखि 4 सम्म हेरिरहेको छु, डेन्सिटी वाटर डिक्रिज, हेर डेन्सिटी ग्राफमा डेन्सिटी वाटर के भइरहेछ, इन्क्रिज भइरहेको छ, भनेपछि यो अप्सन बी पनि गलत भयो। ठिक छ, अर्को अप्सन सी नम्बरमा टेम्परेचर इन्क्रिज, यो चाहिँ छोडिदिउँ, योसँग मलाई मतलबै छैन। अब आइसक्यो यो डी नम्बरको अप्सन यतिकै करेक्ट हो, त्यही पनि हेरौँ न त के छ। भोल्युम अफ वाटर डिक्रिज, 0 देखि 4 सेल्सियससम्म भोल्युम जुन छ त्यो डिक्रिज भएको छ भनेपछि भोल्युम के भइरहेको छ, डिक्रिज भइरहेको छ। अप्सन नम्बर हाम्रो के हुन्छ, डी यसरी चाहिँ करेक्ट भएको छ है। तिमीहरूलाई मैले लाइभ क्लासमा पढाउँदाखेरि पनि यसरी नै भनेको थियो, लाइभ क्लासवालाले त गरिसक्यो होला, मलाई यति विश्वास छ तिमीहरूमाथि। अब हेरौँ यसमा के भनेको छ, खाली ठाउँ दिएको छ, has lowest specific heat capacity. अब के गर भने चाहिँ यो तिनवटैको स्पेसिफिक हिट क्यापेसिटी लेख। लेख्दाखेरि तिमी यो सबभन्दा कम यो कपरको हेर्छौ, यसलाई चेक पनि गर तिमीहरू साँच्चीकै हो त। स्पेसिफिक हिट क्यापेसिटी स्यान्डको, कपरको, एल्युमिनियमको, वाटरको सबैको लेख अनि चाहिँ चेक गर है। त्यसपछि यो सिम्बल अफ एनी टमी के छ, एन्टिमोनीको सिम्बल के हुन्छ भने चाहिँ यसको एसबी हुन्छ है। त्यसपछि अगाडि हामी बढ्दै the sound travel fast, सबभन्दा जहाँ डेन्सिटी बढी हुन्छ नि, डेन्सिटी जहाँ बढी हुन्छ त्यहाँ साउन्ड के गर्छ, फास्ट ट्राभल गर्छ। यति बुझ, सबभन्दा फास्ट ट्राभल गर्ने सोलिडमा हो, त्यसपछि आउँछ लिक्विड, त्यसपछि आउँछ तिमीहरूको ग्यास या ग्यासै छ भने ग्यास। सबभन्दा बढी सोलिडमा, त्योभन्दा कम लिक्विडमा, ग्यासभन्दा बढी पनि लिक्विडमा, सबभन्दा कम ग्यास, ग्यासभन्दा बढी लिक्विडमा, लिक्विडभन्दा बढी सोलिडमा भने चाहिँ हाम्रो अप्सन नम्बर ए करेक्ट हुन्छ। त्यसपछि यहाँ के भनेको छ, the amount of heat which needed to rise the temperature of 5 mg water 100 to 900 degree Celsius. हामीलाई मास दिएको छ, हेर मास कति दिएको छ, 500 mg दिएको छ, ठिक छ। 500 mg मास दिएको छ भनेपछि यसलाई चाहिँ हामीले केजीमा कन्भर्ट गरौँ। यसलाई युनिट केजी हाम्रो mg केजीमा गराउँदाखेरि हजारले डिभाइड गरे 1 2 3 भने 0.5 केजी mg दिएको छ, ग्राम मास ग्राम दिएको होला, टेम्परेचर अफ यति मास ग्राम। ल ठिक छ, यो चाहिँ यसलाई हटाइदियो, कति भयो, 0.5 केजी भयो, ठिक छ। अब चाहिँ हामीले के गर्छौँ भने चाहिँ टेम्परेचर चेन्ज इन टेम्परेचर हामीले यसरी T2 बराबर 900 डिग्री सेल्सियस, T1 बराबर 100 डिग्री सेल्सियस भनेपछि चेन्ज इन टेम्परेचर या डेल टी लेख या डिटी लेख, डेल टी हाम्रो कति भयो, del two T2 minus T1 भनेपछि यो हाम्रो आइरहेको छ कति आयो, 800 आयो, ठिक छ। यति कुरा पनि ठिक छ। अर्को कुरा के छ भने चाहिँ हाम्रो यो के हो त, वाटर हो। अब वाटर छ भने वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per KG degree Celsius, यो हुनु पर्यो, याद हुनु पर्यो। 4200 त वाटरको त यादै हुन्छ, ठिक छ। अब तिमीहरूले सिम्पल एउटा फर्मुला जुन चाहिँ हिट इक्वेसनमा पढ्यौ, Q बराबर MS del T. मास हाम्रो कति छ, कहाँ के बसिसक्यो फेरि, यहाँ चाहिँ कुनै किरा बस्यो होला कि लेखिरहेको थिएन। Q मास कति छ, 0.5 छ। स्पेसिफिक हिट क्यापेसिटी कति छ, 4200 जुल छ, joule per KG degree Celsius. Change in temperature del T कति छ, 800 छ। अब यो सबैलाई मल्टिप्लाई गर, यो सबैलाई मल्टिप्लाई गर, 0.5 इन्टु 4200 इन्टु 80 गऱ्यो भने यो चाहिँ आइरहेछ 168000 यति जुल आइरहेको छ। अब यो एन्सर यहाँ यसरी हामीलाई दिएको छ भनेपछि केमा दिएको छ यो एन्सर, ल कति छ, 80 ए 800 छ है। फेरि मैले गलत गर्थेँ यहाँ, 800 छ, धन्न दिमागमा आइहाल्यो। अब यसलाई मल्टिप्लाई गर्दाखेरि एउटा जिरो बढ्ने भयो। अब हेर यो के हुन्छ, 16 8 into 10 to the power 4, 1 2 3 चारवटा जिरोलाई 10 टु the power 4 लेखेँ, जुल लेखेँ। यही एन्सर हाम्रो अप्सन नम्बर बीमा रहेको छ, बी हाम्रो करेक्ट रहेको छ है। त्यसपछि अर्को Animals living into water get oxygen from, जुन जनावर पानीमा बस्छ त्यसले अक्सिजन कहाँबाट लिन्छ? अक्सिजन त्यो बाहिर, जस्तै माछाको हेऱ्यो भने माछा के अरे बाहिर निस्केर फेरि अक्सिजन लिएर भित्र जाँदैन। के हुन्छ भने चाहिँ पानीमा जुन अक्सिजन घुमेको हुन्छ नि, पानीमा घुमेको अक्सिजनबाट त्यसले चाहिँ सास फेर्छ। भनेपछि यो अप्सन नम्बर तिमी पढ, अप्सन नम्बर कहाँ छ भने चाहिँ animal take oxygen dissolve in water. त्यसपछि the common name of magnesium sulphate, magnesium सल्फेटको common name के छ भने चाहिँ इप्सम साल्ट छ। त्यसपछि the work of thermometer is based on principle, कुन प्रिन्सिपलको आधारमा थर्मोमिटर काम गर्छ? अब तिमीहरूले पहिलाको थर्मोमिटर हेर्थ्यौ भने यो सिसाको बनेको हुन्थ्यो, क्यापिलरी ट्युब हुन्थ्यो, त्यसमा लिक्विड हालेको हुन्थ्यो, लिक्विडमा मर्करी या अल्कोहल हालेको हुन्छ। अब जुनसुकै लिक्विडलाई अब हामीले लिक्विड छ यो भित्र, यो भित्र के छ? लिक्विड छ। अब यसलाई टेम्परेचर दियो भने यो लिक्विडको के हुन्छ? जुनसुकै लिक्विडलाई हामी टेम्परेचर दियो भने भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुँदाखेरि यो के गर्छ? अगाडि बढ्न खोज्छ। भनेपछि त्यसको चाहिँ भोल्युम टेम्परेचर दिँदाखेरि भोल्युम बढ्छ, यो प्रिन्सिपलमा आधारमा काम गर्छ। भनेपछि expansion of liquid by heat, यो आधारमा यसले काम गर्छ। त्यसपछि which of the following lens, के हेर है क्वेसन सुन, which of the following lens will be के छ PRESCRIBED, मलाई माफ गर्नु होला, for the person who has the problem to see near। के भनेको छ? नजिकमा हेर्ने which of the following lens will be prescribed for the person who has the problem to see near? क्वेसनले के भनेको छ भने चाहिँ तिमीलाई नजिकको वस्तु, नियरको वस्तु हेर्नको लागि के भएको छ? Who has problem to see near, नियरको object हेर्न, कुनै वस्तु हेर्न उसलाई गाह्रो भएको छ। उसले के भइरहेको छ? टाढाको अब्जेक्ट देखिरहेको छ, नजिकको वस्तु देखिएको छैन। भनेपछि यस्तोलाई हामीले रिमुभ गर्नु पर्यो। यस्तो आँखा छ यहाँसँग, यस्तो आँखा छ। अब यो आँखालाई जसले चाहिँ के गर्छ? नजिकको वस्तु देख्दैन, टाढाको वस्तु देख्छ। भनेपछि हाइपरमेट्रोपिया हो। हाइपरमेट्रोपिया भनेपछि टाढाको वस्तु न, यसलाई भन्छ दूरदृष्टि नेपालीमा, त्यो वाला छ। अब यसलाई हटाउनको लागि हामी के गर्छौँ? जस्तै हाम्रो के हुन्छ भने चाहिँ यो आँखा छ नि, आँखामा के हुन्छ? यहाँ लेन्स हुन्छ। अब यसमा चाहिँ के हुन्छ भने चाहिँ यहाँ कुनै अब्जेक्ट छ भने यसमा चाहिँ इमेज चाहिँ कहाँ बन्नुपर्ने? यो आँखामा गएर यसरी चाहिँ लाइट यसरी गयो, नत्र राम्ररी नै बनाउन। जस्तै के हुन्छ भने यहाँबाट यस्तो जान्छ लाइट, यस्तो लाइट जान्छ, इमेज हाम्रो बन्नुपर्ने थियो कहाँ भने चाहिँ यहाँ बन्नु पर्थ्यो, रेटिनामा बन्नुपर्ने थियो। तर के भयो भने चाहिँ इमेज तिम्रो बनिहाल्यो योभन्दा पछाडि, जुन चाहिँ जुन यो सिचुएसनको फेरि फेरि कुल डाउन हो, कुल डाउन हो, के गरेको छैन है मैले। क्वेसनले के भनेको छ भने चाहिँ तिमीलाई ती कोही व्यक्ति छ जसले चाहिँ नजिकको वस्तु देखेको छैन, टाढाको वस्तु देखिरहेको छ, ठिक छ। यो जुन चाहिँ यो प्रब्लम छ नि उसको आँखाको, त्यो आँखाको प्रब्लम हटाउनको लागि तिमीले कुन लेन्स युज गरिदियो भने त्यसले चाहिँ नजिकको वस्तु पनि राम्ररी हेर्न सक्छ। त्यति कुरा हामीलाई गर्नु छ। नजिकको वस्तु राम्ररी देखाउनको लागि जस्तै यो कुनै त्यही मान्छेको आँखा छ, त्यसले चाहिँ नजिकको वस्तु देखिरहेको छैन, टाढाको वस्तु देखिरहेछ। उसमा चाहिँ नजिकको वस्तु के हुन्छ भने चाहिँ यहाँ नियरको अब्जेक्ट छ भने यो नियरको अब्जेक्ट हो। नियरको अब्जेक्टमा अब आँखामा त यहाँ बन्नुपर्ने इमेज त यहाँ बन्नुपर्ने, तर यो बनिरहेको छ पछाडि। अब यो पछाडिलाई इमेज बनिरहेको छ। हामीले यहाँ कुन यस्तो लेन्स यहाँ हाल्यौँ, कुन यस्तो लेन्स हाल्दाखेरि हामीले कन्केभ हाल्ने भयो भने त्यो चाहिँ यो रेटिनामा बन्छ कि हामीले यसमा चाहिँ कन्भेक्स हाल्यो भने यो चाहिँ यहाँ रेटिनामा बन्छ। कुन हाल्छौँ? तिमीले पढेको होला, याद गरेको होला कसैले कि हाम्रो हाइपरमेट्रोपियामा चाहिँ कुन लेन्स युज गर्छौँ, त्यही लेन्स हामीले हाल्ने हो। तर म अहिले भन्दैन, अहिले चाहिँ किन भन्दैन भने अब तिमीहरूलाई फिल गराउँछु कि, त्यही भएर म अहिले भन्दैन के। अब हामीलाई यो लेन्सको त प्रोपर्टिज थाहा छ नि, यो लेन्सले के गर्छ? लाइटलाई के गरिदिन्छ? डाइभर्ज गरिदिन्छ।
ठिक छ, यो लेन्सले के गरिदिन्छ? लाइटलाई यसरी गयो भने डाइभर्ज गरिदिन्छ। अब तिमीलाई मन लाग्यो म यसको आँखाको जुन चाहिँ यसले नजिकको वस्तु देख्न सकिरहेको छैन, जसमा चाहिँ म कन्केभ लेन्स हालिदिन्छु। अब तिमीले के गर्यौ भने यसको आँखामा यहाँबाट कन्केभ लेन्स हाल्यो। अब कन्केभ लेन्स हालिदियो भने अब यहाँबाट के गर्छ? यहाँबाट लाइट त आयो, फर्स्ट लाइट यहाँ मिट गर्यो, यो अझै टाढा गर्यो, यो पनि के गर्यो? अझै टाढा गयो। अब यो के बनिदिन्छ? अझै पछाडि इमेज बनिदिन्छ। तिम्रो रेटिनामा बन्नुपर्ने इमेज अझै पछाडि बन्छ। भनेपछि प्रब्लम सोल्भ भयो त? भएन। अब गर्छौँ हामी के? तिमीले के गर्छौ त अब? अब तिमीले के गर्यौ भने चाहिँ यो इमेजको प्रोपर्टिज थाहा छ यो लेन्सको। यो लेन्स हाम्रो के हो? कन्भेक्स लेन्स हो। कन्भेक्स लेन्सले के गरिदिन्छ? लाइटहरूलाई कन्भर्ज गर्छ एउटा पोइन्टमा। एउटा पोइन्टमा के गर्छ? लाइटहरूलाई यसो प्यारलल लाइटहरू आयो भने एउटा पोइन्टमा के गरिदिन्छ? यसले कन्भर्ज गर्छ भन्ने कुरा हामीलाई थाहा छ। भनेपछि अब तिमीले यहाँ चाहिँ लेन्स युज गर्यौ। अब यो लेन्सको काम के हो? मेन कन्भर्ज गर्ने। भनेपछि यहाँबाट आएको रे अफ लाइटलाई यसरी चाहिँ फर्स्टमा के गर्छ? यो लेन्समा पनि पुगाऊ, यो लेन्समा पुगाऊ। त्यसपछि यसले चाहिँ के गरिदिन्छ? अब यहाँ रेटिनामा बनाइदिन्छ। अब यो लेन्स के गर्छ डक्टरले? तिम्रो आँखामा चस्मा लगाउँछ क्या, त्यसलाई ठुलो, अनि त्यहाँ लेन्स हाली हालेर चेक गर्छ। अब कुनमा क्लियर देख्न थाल्यो, अब त्यही तिमीहरूको लागि त्यही लेन्सको त्यति पावरको हालिदिन्छ। अब हामीले के गरिदिन्छौँ? हामीलाई यहाँ सोधेको छ कि नजिकको वस्तुलाई नदेख्ने मान्छेलाई हामी देख्ने बनाउनको लागि कुन लेन्स युज गर्छौँ भने कन्भेक्स लेन्स युज गर्छौँ। हो, मैले धेरै डिटेलली कुरा गरेँ, तिमीहरूलाई यति मात्रै बुझ कि जो व्यक्तिले नजिकको वस्तु हेर्दैन या हाइपरमेट्रोपिया त्यसलाई छ भने, लङ साइटनेस छ भने उसलाई चाहिँ तिमीले देख्ने मान्छे बनाउन चाहिरहेछौ भने उसको लागि युज गर्छौ तिमीले कन्भेक्स लेन्स युज गर्छौ। मैले कन्केभमा टिक लगाइदिएछु है, कन्भेक्स लेन्स युज गर्छौँ, कन्भेक्स हो, ठिक छ। अब हेर के भन्छ अर्को, when cannot hear the voice of man when talking at moon. मुनमा तिमीले कुरा गर्यौ भने तिम्रो साउन्ड, तिमी बोले पनि तिम्रो साउन्ड सुन्दैन। किन सुन्दैन भने तिम्रो यो साउन्ड छ नि, यो साउन्ड तिम्रो के हो भने चाहिँ यो चाहिँ तिम्रो मेकानिकल वेभ हो क्या, मेकानिकल। योलाई ट्राभल हुनको लागि कुनै न कुनै मिडियम चाहिन्छ नि। के छ यो साउन्ड? के हो? एउटा मेकानिकल वेभ हो। मेकानिकल वेभलाई एउटा मेटेरियलको आधारमा टु टाइपको हुन्छ, एउटा मेकानिकल हुन्छ, एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ। अब इलेक्ट्रोम्याग्नेटिक वेभको लागि हामीलाई नो मिडियम, मिडियम चाहिँदैन। अब म्याग्नेटिक वेभको लागि के चाहिन्छ? मिडियम चाहिन्छ। के भने म्याग्नेटिक के अरे हाम्रो म्याग्नेटिक जुन सरी मेकानिकल वेभको लागि मिडियम चाहिन्छ, इलेक्ट्रोम्याग्नेटिक वेभको लागि मिडियम चाहिँदैन। तर साउन्ड वेभ के हो? साउन्ड वेभ हाम्रो हो के अरे मेकानिकल वेभ। मेकानिकल वेभमा मिडियम चाहियो। अब मुनमा के हुन्छ? न मिडियम कुनै हुँदैन, त्यहाँ एयर हुँदैन, एयर नहुँदाखेरि मिडियम पाएन, त्यसले भ्याक्युम पायो। अब भ्याक्युममा त साउन्ड ट्राभल गर्दैन भनेपछि अब मुनमा किन साउन्ड ट्राभल गर्दैन भनेको छ भने यसमा चाहिँ मुनमा एयर हुँदैन, नो एयर एट the, त्यहाँ मिडियम हुँदैन। अब मिडियम त्यहाँ भनेपछि एयर छैन भने चाहिँ एयर भएन, त्यही भएर हामीले त्यहाँ यसरी कुरा गर्दाखेरि सुन्दैन हामी है। त्यसपछि the definition of morphology. मर्फोलोजीको के हुन्छ भने स्टडी गर्छ टोटल, के गर्छ? Study of total external structure of plant and एनिमलको, त्यसलाई चाहिँ मर्फोलोजी भन्छ है। त्यसपछि अर्को चाहिँ which of the following belongs to class of mammalias. हेर मेमेलियाज भनेपछि मेन के हुनुभयो, दुध जसले फिड गराउँछ नि, खुवाउँछ, त्यसलाई चाहिँ हामी मेमेलियाज भित्र लिएको हुन्छ। यति बुझ्दाखेरि अहिले यति बुझ। अब बर्डले दुध खुवाउँदैन, कुकुरले फ्रगले खुवाउँदैन, ब्याटले। एउटा यस्तो बर्ड हो यो, यस्तो चरा हो जसले ब्याट हो, चमेरो, जुन चाहिँ मेमेलियाभित्र पर्छ। या पनि याद राख, कुन यस्तो चरा हो जुन मेमेलियाभित्र पर्छ भने त्यो ब्याट हो भन्ने पनि याद राख। त्यसपछि which of the following belongs to Reptilia class animal kingdom. Reptilia animal kingdom भित्रको रेप्टेलिया क्लासको कुन पर्छ त? यसमध्ये स्नेल्स पनि पर्दैन, फिस पनि पर्दैन, फ्रग पनि पर्दैन, यो चाहिँ नन अफ एबभ हो है। त्यसपछि हेबर प्रोसेसबाट हामीले कुन ग्यास प्रिपेयर गर्छौँ त? हेबर प्रोसेसबाट तिमीले प्रिपेयर गर्ने एमोनिया ग्यास हो, NH3। भनेपछि एमोनिया ग्यास हाम्रो कहाँ छ? अप्सन नम्बर सीमा। त्यसपछि अर्को के गरिन्छ, a car is moving with velocity 10 meter per second. एउटा कारको भेलोसिटी 10 मिटर पर सेकेन्ड छ, ठिक छ। अब के भनेको छ, the driver apply brake and bring the car to rest 5 second. 5 सेकेन्डमा के भयो? कार रेस्टमा आएको छ। भनेपछि 5 सेकेन्ड पछि कार रेस्टमा, भनेपछि फाइनल भेलोसिटी रेस्टमा आएको छ भने यो 0 मिटर पर सेकेन्ड भयो। अब के भनेको छ, then the retardation, retardation कति हुन्छ त? अब लगाइदिउँ हामी एक्सलेरेसनको फर्मुला लगाउँ, रिटार्डेसन माइनसमा आएपछि रिटार्डेसन आफै भयो। ए is equal to के हुन्छ? V minus U divide by T. अब भीको 0 छ, माइनस 10 छ, डिभाइड बाई 5 छ, माइनस 10 डिभाइड बाई 5 भनेपछि माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि रिटार्डेसनको कुरा आएको छ, रिटार्डेसन भनेपछि माइनसै हो, भनेपछि 2 मिटर पर सेकेन्ड स्क्वायर। भनेपछि कहाँ छ यो? यो अप्सन नम्बर एमा छ। यसरी चाहिँ हामीले सजिलै तरिकाले गर्न सक्छौँ। त्यसपछि के हुन्छ है, all the element in group के हुन्छ? पिरियड ग्रुपको कुरा गरेको छ, यहाँ ग्रुपको कुरा गरेको छ। ग्रुप भनेपछि तिमीहरूको के बुझ भनेपछि यसरी जुन बिजुलीको पोल हुन्छ नि, बिजुलीको पोल हुन्छ या शङ्कर भगवानको त्रिशूल पढेन भने हालिदिन्छ, घुमाइदिन्छ, बुझ्यो? के हुन्छ अब ग्रुपको कुरा गर्दैछौँ है। ग्रुपमा के हुन्छ त भनेको the element in group of periodic table has the same. के सेम हुन्छ ग्रुपमा? के सेम हुन्छ त बताऊ। अब फर्स्टमा हामीलाई दिएको छ एटमिक मास। एटमिक मास कहिले सेम हुन सक्छ? जतिवटा एटम छ त्यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ एटमिक मास कहिले हुन सक्छ। नम्बर अफ इलेक्ट्रोन, अब एटमिक नम्बर फरक हुने बित्तिकै एटमिक मास पनि फरक, त्यसमा भएको के अरे इलेक्ट्रोन जतिवटा प्रेजेन्ट छ त्यो पनि फरक भयो भने एटमिक नम्बर अनुसार इलेक्ट्रोन पनि चेन्ज भइरहेको हुन्छ भने एटमिक नम्बर होस्, एटमिक मास हो, एटमिक नम्बरबाट एटमिक मास भयो यो पनि भएन, इलेक्ट्रोन पनि एटमिक नम्बर जति हुन्छ यो पनि मिल्दैन, किनभने यहाँ त डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि। जस्तै यहाँ 5 छ, 7 छ, 8 छ, 9 छ, यतिकै मैले चाहिँ इक्जाम्पलको लागि भने। अब 5 7 9 8 9 छ, यिनीहरूमा के हुन्छ भने चाहिँ यसको चाहिँ एटमिक नम्बर 5 7 8 9 भयो भनेपछि मिलिरहेछ, मिले छैन भनेपछि एटमिक नम्बर तिमीहरूको मिलेन। त्यसपछि एटमिक मास, अब एटमिक मास भनेपछि यही एटमिक नम्बरबाट मैले 1 देखि 20 सम्म तिमीहरूलाई सिकाएको पनि छु कसरी निकाल्ने अड इभेनलाई है। युट्युबमा पनि मैले डे कुनमा सिकाएको छु, प्लेलिस्ट चेकआउट गर है। साइन्सको सबैको, ग्रामरको, म्याथको सबैको प्लेलिस्ट छ, मेरो साइन्सको भिडियोहरू आउँछ। मैले चाहिँ एउटा म कन्क्लुजन जस्तो पनि सोचिरहेको छु, जस्तै फिजिक्सको कतिवटा च्याप्टर छ तिमीहरूको, जस्तै scientific learning, force and motion, pressure, pressure पछि के छ हिट छ, त्यसपछि वेब, अनि वेब पछि एउटा आउँछ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम छ। त्यो सबैलाई एउटै वान सर्ट भिडियो बनाएर मेरो प्लानिङ छ हाल्ने, त्यही भएर चिन्ता नगर, तिमीहरूको दाइ तिमीहरू साथमा छ। इन्ट्रान्समा जसरी नै हामी टप गर्नुपर्छ है, नाम निकाल्नुपर्छ। 10वटा यस्तो खालको क्यालकुलेटर पनि मैले राखेको छु तिमीहरूलाई दिन, त्यही भएर नाम जसरी नै निकाल्नु पर्यो है। ठिक छ, अब एटमिक नम्बरको कुरा भयो। अब एटमिक नम्बर, एटमिक वेट पनि यो एटमिक नम्बरमा भर पर्छ क्या, भनेपछि एटमिक नम्बरमा भर पर्छ, यो पनि डिफ्रेन्ट आउँछ, हाम्रो एटमिक वेट पनि डिफ्रेन्ट आउँछ, या एटमिक वेट भनोस् एटमिक मास भन्यो यो पनि डिफ्रेन्ट। अब इलेक्ट्रोन के हुन्छ भने चाहिँ इलेक्ट्रोन पनि एटमिक नम्बर अनुसार, जस्तै 5वटामा 5वटा, 7वटामा इलेक्ट्रोन पनि त्यही अनुसार भ्यारी गर्छ। भनेपछि यो कुनै मिल्ने भएन। मिल्ने के हो, एउटा कोलुममा के अरे यो कोलुम भन्यो, कोलुम नै हो, कोलुममा के हुन्छ ग्रुप हुन्छ, ग्रुपभित्र के हुन्छ हाम्रो भ्यालेन्सी सेम हुन्छ। अनि प्रोपर्टिज अफ पनि पिरियडिक टेबल पढाउँदाखेरि मैले त्यो पढाएको छैन, 10 क्लासको कुरा अहिले 8 9 को कुराहरू पढाइदिएको छु मैले एउटा क्लासिफिकेसन अफ एलिमेन्टमा। अब फेरि म 10 क्लासको पनि केमिस्ट्री सुरु गर्छु, तिमीहरूलाई पहिला वेब एउटा बाँकी छ अरे युट्युबमा पढाउनु, वेब पढाउँछु त्यसपछि ए ठिक छ। अब Which के छ इम्युनाइजेसन, मेरो चाहिँ इङ्ग्लिस एकदमै कमजोर छ क्या, त्यही भएर मलाई माफ गर्नु होला। Which immunization is given to child immediate after birth? बच्चा जन्मिसकेपछि कुन खोप लगाउँछ? त खोप यसमा BGC लगाउँछ। यसलाई चाहिँ यसलाई गुगल गरेर यसको फुल फर्म पनि एकचोटि लेख्नु होला, तपाईँहरूलाई पछि सजिलो होस् भनेर है। तिमी अब हेर, which disease, मैले लेखेर त ल्याएको थिएँ, यो कहाँ गायब भयो क्या? पख त यहीँ हुनुपर्ने हो, छैन कि? यसको म फुल फर्म लेखेर ल्याइदिएको थिएँ। अब हेर, which disease person is keep in dark room and less sound coming room of, कुन डिजिज रोग लाग्यो भने त्यसलाई चाहिँ हामी के गर्छौँ भने चाहिँ कम लाइट आउने ठाउँमा अनि चाहिँ कम साउन्ड आउने ठाउँमा राख्छौँ भने यसको हामी धाम भनेछ, जसलाई चाहिँ मेसल्स पनि कुनै बेला भनेको हुन्छ, दादुरा रोग है। The total number of bone in human brain, human ब्रेनमा जम्मा कतिवटा हाडहरू हुन्छ भन्ने चाहिँ यसमा हुन्छ हाम्रो 22। Who is the first officer of Nepal nursing ministry? Nursing मिनिस्ट्रीको first of nursing पढ्न चाहिरहेको बाबु नानी हो। Who is the first officer of Nepal nursing ministry? को हो त भन त, याद छ त? यसको चाहिँ doctor Umadevi Das. Who is known as lady with lamp भने चाहिँ यो फ्लोरेन्स नाइटिङ्गल भनेर छ है, अप्सन नम्बर बी को। त्यसपछि which family planning material is use to prevent the transmission of AIDS भनेपछि यसको कन्डमको युज गर्छ। त्यसपछि अर्को छ कति percentage of oxygen present in atmosphere, वायुमण्डलमा पाइने अक्सिजन पर्सेन्ट कति हुन्छ? 21 हुन्छ। त्यसपछि which example of mix gland, अब मिक्स ग्ल्यान्डलाई तिमीहरूले एउटालाई हेट्रोसिनी ग्ल्यान्ड पनि भन्छ, हेट्रोसिनी ग्ल्यान्ड। यो चाहिँ एकचोटि पढ यहाँसम्म, भिडियोलाई पज गरेर। अनि चाहिँ यो यसमध्ये चाहिँ मिक्स ग्ल्यान्ड भन्ने चाहिँ यो प्यान्क्रियाज हो। यसले चाहिँ के गर्छ? रिलिज इन्सुलिन गर्छ ब्लडमा। त्यसपछि यसले डाइजेस्टिभ इन्जाइम पनि के गर्छ? स्मल इन्टेस्टाइनमा दिन्छ। यति कुरा हामीलाई दुईटा काम गर्ने भएकोले यसलाई चाहिँ हामीले प्यान्क्रियाजमा भनेको छौँ है। प्यान्क्रियाज हाम्रो मिक्स ग्ल्यान्डभित्र पर्ने गयो। त्यसपछि the instrument without any bacteria भन्ने चाहिँ यो चाहिँ स्टेरियल भनेर हुन्छ है। के छ यो शिशु मृत्यु दरको अर्थ? शिशु मृत्यु दर त्यो बच्चाहरू जन्मेपछि मरिहाल्छ भने त्यो कति भित्र मऱ्यो भने कन्भर्ट गर्छ है। जस्तै कोही बितिहाल्यो भने कोही बच्चाहरू जन्मिन्छ, जस्तै बर्थ भएको छ त्योदेखि 28 डेजभित्र मऱ्यो भने त्यो बच्चैमा मऱ्यो भने जस्तै काउन्ट गर्छ है। Which organs of cell, which organelle of cell is called power house of cell? Power house of cell भने चाहिँ mitochondria. Which soil is considered best of fertility भने चाहिँ loam soil. In which group bats fall? यो जुन चमेरो हुन्छ त्यो कुन ग्रुपमा पर्छ? म्यामेलियाजमा पर्छ। Which gas is use for growth of leaf and stem of plant भनेपछि नाइट्रोजन ग्यासको। त्यसपछि हामी सबैको गोल के रहेको छ भने चाहिँ मेट्रोपोलिटनको जति महानगरको, चाहे काठमाडौँले लिएको होस्, तिमी जसलाई बालेन बालेन पनि भन्छौ, बालेन स्कलरसिप, तर बालेन होइन है, महानगरले लिने स्कलरसिप हो। त्यसपछि ललितपुरले लिन्छ, त्यसपछि विराटनगरले, पोखराले, जनकपुरले, यस्तै थुप्रै ठाउँहरू छ जसलाई मेरो नाम पनि थाहा छैन, उनीहरूले लिइरहेको छन्। उनीहरूले लिँदाखेरि यही क्लास 10कै के के कुराहरू सोध्छ। क्लास 10 को हामीलाई साइन्सको, ग्रामरको, कम्पलसरी म्याथको कुराहरू सोध्छ, कुनै कुनैले जीकेहरू पनि राखेको हुन्छ, यति कुरा सोध्छ। अब हामीलाई के छ मेन कुरा, स्कलरसिप लिनु छ। हाम्रो गोल के हो? स्कलरसिप लिने गोल छ हाम्रो। महानगरहरूको जति छ सबैको स्कलरसिप लिनु पर्यो। अब यो स्कलरसिप लिने गोल चाहिँ थुप्रै जति स्टुडेन्ट पढेको छ सरकारीमा या संस्था, त्यहाँ संस्थागत कलेजमा पढेको छन्, काठमाडौँभित्रका छन्, दुर्गम क्षेत्रका छन्, उनीहरू पढेका छन्, सबैको त गोल छ, ठिक छ, गोल त छ, गोल त बनाइसक्यो। अब यो भिड छ कि एउटा भिड छ जसमा चाहिँ सबैजनाको गोल छ महानगरको मेट्रोपोलिटनको स्कलरसिप लिने। अब यो मध्ये तिमी कसरी हिरो बन्छौ त? तिमी मात्रै यति धेरै भिडबाट एक्लै भएर नाम निकाल्नु, तिम्रो माइन्डसेट त्यही अनुसार हुनुपर्छ, तिम्रो टार्गेट हुनुपर्छ। जस्तै अहिले हामीसँग कति दिन बाँकी छ? 30 डेज बाँकी छ। तिमीलाई कभर गर्ने यहाँ लेखेको छु। साइन्समा कतिवटा च्याप्टर? लगभग लगभग मलाई 20वटा भन्छु, किनभने 8 9 को कुराहरू पनि पढ्नुपर्छ। 20वटा च्याप्टर साइन्सको, ग्रामरमा लगभग लगभग 12-13वटा कुरा गरौँ, कम्पलसरी म्याथमा पनि मैले 20वटैको कुरा गर्छु। किन 20वटा कुरा गर्छु भने अलिकति 8 9 को कुराहरू पनि 10मा त छँदैछ, 8 9 को कुराहरू पनि पढाउँछ। 20वटा नगरे नि यसलाई 15वटा गरे नि केही फरक पर्दैन, ठिक छ। टोटल अब जीके त तिमीहरूले अहिलेसम्म बच्चादेखि अहिलेसम्म जति पढ्यो या सोसल स्टडीमा जति पढेको छौ त्यो जीके काम आउने। मेन हामीलाई पढ्नु भनेपछि यति तिनवटा कुरा हो। कतिवटा भयो? 20 30 35, 35 प्लस 13 भनेपछि यो चाहिँ 8 48वटा। ल हामीलाईसँग कतिवटा छ? 50वटा च्याप्टर छ। 30 दिनमा कम्प्लिट गर्नु छ। 50वटा च्याप्टरलाई हामी 30 डेजमा, 30 दिनमा हामीलाई कम्प्लिट गर्नु छ। अब तिम्रो डेली टार्गेट हुनु पर्यो। सबैजनाले एउटा डायरी राख, मैले पनि राखिरहेको हुन्छु। र त्यहाँ बिहान उठ्ने बित्तिकै यो गर्छु यो गर्छु, सेट हुन्छ, गोल सेट हुन्छ। मैले तिमीहरूले पनि डायरीमा अब गोल सेट गर्छौ। मेरो पर डे दुईटा मिनिमम च्याप्टर सक्नुपर्छ। सक्ने क्षमता औकात छ भने 3वटा सकाउँ, भिडबाट अगाडि निस्किनु छ भनेपछि कोहीले 3वटा सकायो भने म 3वटा सकाउँछु। त्यसमा पनि यसमा पनि 1 डेको भयो, यो 1 डेजको लागि भयो, सधैँ रुल बनाउँछौ। अब 1 डेमा पनि मैले 10 बजेभित्र 10 AM भित्र एउटा च्याप्टर सक्नु पर्यो, 2 PM भित्र अर्को च्याप्टर सक्नु पर्यो, अनि चाहिँ यो चाहिँ 6 PM भित्र, 6 PM किन लेखेँ भने 6 PM देखि हाम्रो लाइभ क्लास स्टार्ट हुन्छ, त्यही भएर फेरि 6 7 8 तिमी 10:30 बजीसम्म त लाइभ क्लासमै बसिरहेको हुन्छौ, त्यहाँ पढिरहेको हुन्छौ, भनेपछि 6 PM सम्म अर्को तिम्रो अर्को थर्ड च्याप्टर सकिनु पर्यो। भनेपछि 3वटा च्याप्टर के हुनु पर्यो, पहिले तिमीले दिनको 6 बजेसम्म, बिहानदेखि दिनको 6 बजेसम्म सकिनु पर्यो। यसको रिभिजन पनि गर्नु पर्यो, राति 10:30 बजिसकेपछि रिभिजन पनि गर। त्यसपछि यति कुरा तिम्रो डेली सिड्युल राखेपछि अब तिमी किनभने चाहिँ अब हाम्रो क्लास के हुन्छ भने चाहिँ लाइभ क्लास या जुनसुकै युट्युबमा पनि के गराएको हुन्छ, पुरै च्याप्टरको टपिक पढायो, त्यहाँ क्वेसन गरायो, टपिक पढायो, क्वेसन गरायो, अनि होमवर्क दिएको हुन्छ। भनेपछि योभन्दा बढी कुरा आउँदैन। भनेपछि 3वटा च्याप्टर तिमीले हाम्रो भिडियो युट्युबबाट पनि प्लेलिस्टमा गएर हेरिहाल्यो भने यहाँबाट तिमीले पुगिहाल्यो तिम्रो लागि। जो लाइभ क्लासमा छौ त्यसको लागि त एक्स्ट्रा कुराहरू छँदैछ, भनेपछि तिनीहरूको लागि अब पुग्यो। मिनिमम 3वटा च्याप्टर सकाउँ हामीले दिनमा, कन्क्लुजन 3वटा च्याप्टर सकायो, त्यसको चाहिँ रिभिजन गर्यो, सर्ट नोट बनायो। तिमीलाई याद भइरहेको छैन, कपीमा लेखेर गर के, रफ कपीमा लेख, यति लेख कि कपी भरिहालोस् के, त्यसपछि आफै तिमीलाई याद भइहाल्छ। भनेपछि यति तिमीले डायरीमा लेख्छौ, म यति यति बजे 3वटा च्याप्टर सकाउँछु, सकाउनै पर्छ। कुनै बेला टार्गेट यो 3वटा च्याप्टर नसकिन सक्छ, त्यो बेला तिमीलाई डिमोटिभेसन आउँछ, गिल्टी फिल हुन्छ, मैले चाहिँ लिएको टार्गेट गर्न सकेन, सबैले मैले पनि लेख्दाखेरि गर्न सक्दैन। भनेपछि तिमीहरूले पनि त्यो सिचुएसन आउन सक्छ, तिमीहरू गिल्टी फिल नगर्ने, फेरि त्यसलाई सुधार्नेतिर जाने, यति गर्ने। अनि चाहिँ यसको चाहिँ अब यो 3वटा च्याप्टर गरिसकेपछि अब तिमीहरूले मोडेल, किनभने तिनवटा तिनवटा गरिसकायो भने हाम्रो 3वटा सकायो भने हाम्रो कति छ, 50 डिभाइड बाई 3 गरेर त कति दिनमा सक्छ यो 3वटा सकायो भने पर डेमा 50 डिभाइड बाई 3 गऱ्यो भने यो चाहिँ 16 दिनमै सक्छ। अब तिम्रो ल 20 दिनमा तिमीले सकायो, बाँकी रह्यो तिमीसँग 10 दिन। अब 10 दिनभित्र यसलाई रिभिजन, सर्ट नोट, यसको चाहिँ मोडेल क्वेसन, यो सबै गरिहाल्यो भने मोडेल क्वेसनहरू लगाउन थाल्यो, यसको जिकेको कुराहरू हेऱ्यो भनेपछि हामीले हाम्रो गोल यस्तो भिरबाट निस्केर यसो चेयरमा मज गर्दै हामी नाम निस्केपछि यसरी हामीले बस्न पाउँछौँ। यसरी म बसाउँछु तिमीहरूलाई। त्यो भएर यो गोल चाहिँ राख्ने अनि गर्ने। जतिजना छ हाम्रो एपमा सबैले टेस्ट दिनुहोला, लाइभ क्लास सबैले एटेन्ड गर्नुहोला, टेस्ट दिनु, त्यसपछि टेस्टलाई एनालाइसिस गर्नु, मेरो कुन कुन क्वेसनहरू गलत भइरहेको छ त्यो क्वेसनलाई हामीले सल्भ गर्छौँ। कसैलाई केही प्रब्लम आउँछ भनेपछि एउटा हाम्रो वाट्सएप नम्बर छ 9746597894। कुनै कुरा यो चाहिँ हाम्रो एनके फर्स्ट एजुकेसनकै वाट्सएप नम्बर छ, त्यहाँ चाहिँ मेसेज गर्नु होला केही प्रब्लम हुने। अनि लाइभ क्लासको मनमा चलिरह होला, फी एकदम मिनिमम राख्दैछु, नेपालमै कसैले राख्न सकेको छैन अहिलेसम्म, त्यो 500 छ, 500मा टोटल छ, जति कोर्स छ सबैको लागि 500 मात्रै छ। अनि यसमा तिमीहरूले के के पाउँछौ, लाइभ पनि पाइहाल्छौ, रेकर्डेड भिडियो पाइहालेको छौँ, नवीन सरले भनेकै होला है, मैले चाहिँ यो सब पनि राख्नु पर्दैन। Recorded test, model question, model question solution, टेस्टको solution सबै पाइहाल्छौ। यो सब मलाई भन्नुपर्ने जरुरत थिएन। त्यही पनि यो नम्बर छ, यो नम्बर राख, यो नम्बरमा चाहिँ केही प्रब्लम आयो मेसेज गर। युट्युबमा मेरो क्लासमा छौ, मेरो पर्सनल नम्बरहरू पनि लाइभमा लामा साइन्सको, इङ्ग्लिस ग्रामरको अनि म्याथको लागि त यही नम्बरमा मेसेज गरे भयो, नवीन सर बस हेरिरहेको हुन्छ। अरू बेला मलाई त्यो वाट्सएप नम्बरमा मेसेज गर, म सर्ट आउट गर्न ट्राई गर्छु। अब यो त यति नै साइन्स थियो होला, यति नै साइन्स थियो, मेरो साइन्स सक्यो। अब म्याथ्सहरूले स्टार्ट गर्नुहुन्छ, पढ्नु होला है, पढाइ नछोड्नु होला, चाहे लाइभ लियोस् नलियोस् युट्युबबाट पनि गर्न सकिन्छ हामीले है। त्यही भएर अब तपाईँहरूले म्याथको कुराहरू हेर्नु, मजा गर्नु, मजाले पढ्नु होला, टेन्सन नलिनु होला है।
अब जाऊँ हामी म्याथको क्वेसनमा। यहाँ हेर्नु 61 देखि तपाईँको म्याथ थियो। म्याथमा के छ यो first question, find the probability of getting an ace or a king when a card is drawn randomly from a pack of 52 cards भनेर क्वेसन सोधेको छ। एकदम सजिलो, 52वटा कार्डमा एउटा कार्ड तान्दाखेरि किङ अथवा के अरे किङ के के भनेको छ, किङ अथवा एक्का एस पर्ने सम्भावना कति, हामीलाई थाहा छ। प्रोबेबिलिटी अफ एस निकाल्छौँ, प्रोबेबिलिटी अफ किङ निकाल्छौँ, एउटा तास तान्दाखेरि पर्ने छुट्टा छुट्टै हामीले दुवैको निकाल्छौँ र बिचमा और भनेको छ भने दुइटैलाई के गर्छौँ, जोड दिन्छौँ। और भनेको छ भने जोड दिने, अथवा हामीलाई यहाँ एन्ड भनेको भए मल्टिप्लाई गरिदिन्थ्यो। डिटेलमा हामी पढ्छौँ, यो हामीले यो कुन च्याप्टरको हो, हाम्रो यो प्रोबेबिलिटी च्याप्टरको, त्यसमा पढ्छौँ है। नत्र तपाईँले भन्नुहुन्छ आधा अधुरो नलेज किन दिनुभयो, मोडल क्वेसनमा सबै एउटै कुरा सबै यसमै भनिदियो भने त फेरि गाह्रो होला, त्यसैले पहिल्यै भनिदिएँ है। अब किनभने अर्को अर्को फर्मुला पनि यदि यसमा मिल्ने भयो भने त्यसपछि माइनस पनि गर्नुपर्छ, त्यो कुराहरू अब अहिले भनियो भने त धेरै कति लामो, यो 2 घन्टाको भन्दा नि धेरै ठुलो भिडियो भइहाल्छ। अब त्यसैले पहिला प्रोबेबिलिटी अफ एस निकालिहालौँ, के हुन्छ हेर्नुहोस्। टोटल 52वटा कार्डमा एक्का 4वटा हुन्छ, त्यसैले 4 माथि टोटल कार्ड 52 हुन्छ भन्नाले यो 4/52 प्रोबेबिलिटी अफ एक्का भयो। त्यस्तै प्रोबेबिलिटी अफ किङ, किङ पनि 4वटा हुन्छ, टोटल कार्ड 52वटा हुन्छ भन्नाले प्रोबेबिलिटी अफ किङ पनि 4/52 भयो। दुइटैलाई जोडौँ, 4/52 प्लस 4/52 गर्दाखेरि 8/52 आयो। अब हेर्नु 4 दुना 8, 13 चौका 52 भन्नाले 2/13 हाम्रो सी नम्बरको एन्सर भयो। कति सजिलो। अर्कोमा जाऊँ फ्याक्टराइज, यसलाई के गर्न भनेको छ, फ्याक्टराइज गर्न भनेको छ। कसरी गर्न सक्छौँ त हेर्नुहोस् त, यहाँ हामीलाई यो के दिएको छ, a to the power 4। त्यसपछि हेर्नुहोस् यस्तो क्वेसनमा पहिला हाई पावरवालालाई पहिला गर्ने है। A to the power 4 plus 4 को के छ अरे 4 बी को पावर फेरि 4 छ, अनि त्यसपछि minus 13 a square b square. म यो दुईटालाई पहिला केमा लग्छु, a square plus b square फर्मुलामा। त्यसैले यसलाई ए स्क्वायरको होल स्क्वायर बनाएँ, त्यो भनेको a to the power 4 हो, र यसलाई 2b को स्क्वायर को होल स्क्वायर। हेर्नुहोस् यो 2 को स्क्वायर भन्नाले 4 भयो, बी स्क्वायरको स्क्वायर भन्नाले बी टु the power पनि 4 भयो। यस्तो त लेख्न सक्छु, minus 13 a square b square. अझै सोल्भ गरौँ, यसलाई ए प्लस बीको होल स्क्वायरमा लग्यो भने के हुन्छ, ए स्क्वायर प्लस के हुन्छ, ए स्क्वायर भन्नाले यो ए मात्रै है, यो ए मात्रै यसले फर्मुला लेखिदिन्छु ल। A square plus b square फर्मुलामा छ भने के गर्छौँ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab गर्छौँ। त्यही यहाँ गर्नेछौँ। ए को ठाउँमा ए स्क्वायर थियो त्यसैले ए स्क्वायर लेखेँ। अब बी को ठाउँमा यहाँ के छ, 2b square छ, 2b square लेखेँ, त्यसको होल स्क्वायर माइनस 2a र बी को ठाउँमा कति छ, 2b square. अब यो minus 13 a square b square. अब त्यसपछि a square plus 2b स्क्वायरको होल स्क्वायर, यो कति भयो, यो भयो हाम्रो, यो हेर्नुहोस् 2 2 2 जा 4 a square b square अनि माइनस यो कति भयो, यो हाम्रो 13 a square b square. अब यहाँ हेर्नुहोस् यो माइनस माइनस मैले के हुन्छ, जोड्नुपर्छ, दुवै साइन सेम छ भने भन्नाले 13 4, किनभने यहाँ लाइक टर्म छ है, 13 4 17 हुन्छ र 17 भइसकेपछि मैले फर्दर अब के गर्न सक्दिनँ, मैले यसलाई के गर्न सक्दिनँ, यसलाई मैले फर्मुलामा लान सक्दिनँ, किनभने यस्तो हामीले गर्ने किन हो, किनभने लास्टमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लान। तर यसलाई जोड्दाखेरि यो त बी स्क्वायर भन्नाले यो पुरैको 13 4 17, 17 त कुनैको हाम्रो पर्फेक्ट स्क्वायर होइन, त्यसैले म यो के गर्छु, साइन चेन्ज गरिदिन्छु। भन्नाले हामीलाई अर्को फर्मुला पनि थाहा छ, अर्को फर्मुला पनि थाहा छ, के अरे ए माइनस बी, यहाँ माइनस युज गर्यो भने यहाँ प्लस हुन्छ, त्यसैले म यहाँ माइनस युज गर्छु, यहाँ प्लस युज गर्छु। त्यो गर्ने बित्तिकै अब के भइहाल्छ हेर्नुहोस्, ए स्क्वायर माइनस 2b को होल स्क्वायर, यहाँ प्लस माइनस साइन चेन्ज त घटाउनु पर्यो, भन्नाले 4 माइनस 13 गर्दाखेरि कति भयो, 9 भयो, 9 a square b square भयो। अब हेर्नुहोस् ए स्क्वायर माइनस 2b को होल के छ, 2b को स्क्वायरको होल स्क्वायर, र मैले यसलाई के गर्न सक्छु, 3ab को होल स्क्वायर लेख्न सक्छु। अब हेर्नुहोस् ए माइनस बी के भयो अरे, ए स्क्वायर माइनस बी स्क्वायरमा गयो। अब म फर्मुलामा लान सक्छु a square minus 2b square, एकचोटि प्लस लिन्छु र एकचोटि माइनस लिन्छु। कति सजिलो, 10 क्लासमा त धेरै गर्नुभएको होला यस्तो, र गर्नु भएको छैन भने यो क्वेसनहरू यस्तै प्याटर्नमा गर्नुपर्छ है, प्याटर्न सम्झिराख्नुपर्छ र यही अनुसार गर्नुपर्छ। यहाँ कहिले यहाँ प्लस र यहाँ माइनस राखेर गर्नुपर्छ। यहाँ मैले सुरुमा किन सिम्पलवाला लगाइदिएँ, किनभने मान्छेले एउटै फर्मुला युज गरेर हुन्छ, त्यसले नमिल्यो भने चेन्ज गर्नुपर्छ, यहाँ माइनस प्लस अगाडि पछाडि गर्न सकिन्छ। अब त्यो गर्दाखेरि अब हाम्रो भइहाल्यो, माथिबाटै गर्नुपर्छ है, यहाँ पनि माइनस प्लस फर्मुलै हामीले दुईटा थाहा छ कि यहाँ माइनस राख्यो भने यहाँ हामीले के गर्नुपर्छ, प्लस राख्नुपर्छ, यहाँ प्लस राख्यो भने यहाँ माइनस राख्नुपर्छ। अब हामी हेर्नुहोस् हाम्रो फ्याक्टराइज भइसक्यो, योभन्दा धेरै फ्याक्टराइज गर्न सक्दैनौँ, हाम्रो एन्सर पनि मिलिसक्यो होला। A square minus 2ab, यहाँ हेर्नुहोस् माइनस छ, यहाँ प्लस छ, भन्नाले हाम्रो ए नम्बरकै सही एन्सर छ। अर्को हाम्रो त यहाँ प्लस माइनस, यहाँ हाम्रो सबै रङ छ है। अब जाऊँ अर्कोमा के छ, 63 मा। हाम्रो 63 मा यदि $1 किनेको, हामीले कतिवटा दुईटा क्वेसन गरिसक्यौँ। अब जाऊँ यो 63 मा के छ, यदि $1 किनेको सामान 1 पाउन्डमा बेच्दा कति प्रतिशत नाफा हुन्छ। हेर्नुहोस् $1 किनेको यानि कि कस्ट प्राइस कति छ अरे, $1 भन्नाले 80 रुपिस, नेपालीमा लेख्नुहोस् है, किनभने $1 बराबर 80 रुपियाँ दिएको छ। र सेलिङ प्राइस कति हो रे, 1 पाउन्ड, 1 पाउन्ड भनेको यति रुपिस हो, 100 कति त यो 100 मात्रै हो है, 100 मात्रै छ, यो छैन, आरएस 100। अब त्यसपछि हामीलाई निकाल्न भनेको के हो, कति पर्सेन्ट उसलाई नाफा भएको छ। हामीलाई थाहा छ प्रोफिट पर्सेन्ट भनेको एक्चुअल प्रोफिट हुन्छ। एक्चुअल प्रोफिट कसरी निकाल्छौँ, selling price minus cost price गरेर डिभाइड बाई के हुन्छ, कस्ट प्राइस इन्टु 100%। जुन गर्दा यो घट्नुहोस् त घटाउनुहोस् त, 100 माइनस 80 कति हुन्छ, 20, 80 इन्टु 100, एउटा जेरो आउट भयो र यो कति भयो, यो भयो 25, अनि यो हाम्रो कति भयो 25 चौक 100, 4 दुना 8, यानि कि हाम्रो यो पनि कट्यो, भन्नाले हाम्रो 25% विदाउट क्यालकुलेटर निकाल्न सक्नुहुन्छ। किनभने यो एउटा एउटा जेरो पहिला काटिदिए, 25 चौक 100, 4 दुना 8 र 2 एउटा बाँकी थियो, त्यो 2 2 यो कट्यो, त्यसरी 25% एन्सर आयो। अब जाम अर्को क्वेसनमा योमा भनेको छ हामीलाई के ए is to be को रेसियो पत्ता लगाउनको लागि सोल्भ गर्दै जाम, आफै आइहाल्छ। 3a plus 5b is equal to 1/4। Multiply गरौँ, 4 तिया 12 a minus 20b is equal to 3a plus 5b। जोड घटाउ गरौँ, यो यता आउँदाखेरि माइनस हुन्छ भन्नाले 9a, उता जाँदाखेरि के हुन्छ, उता जाँदाखेरि यो पनि प्लस हुन्छ भन्नाले 25b। हामीलाई निकाल्नु छ ए is to be, त्यसैले म ए यो साइड राख्छु, यो बीलाई यता ल्याउँछु क्रस भएर यो डिभाइडमा जान्छ, यो साइड आउँदा थाहै छ, यो साइड मल्टिप्लाई यता आउँदा डिभाइडमा इक्वल टूको चेन्ज गर्दा भन्नाले यो 25 डिभाइड बाई 9 भयो। 25 डिभाइड बाई 9 भन्नाले यो रेसियोमा लेख्दाखेरि A is to B is equal to 25 is to 9, जुन हाम्रो बी नम्बरमा छ। कति सजिलो। अर्कोमा जाम, के छ सिम्प्लिफाई, यहाँ राम्रोसँग देखिरहेको छैन है, सरी। यस्तो क्वेसन तपाईँको छ है, यस्तै क्वेसन छ। 3, यो 3 माथि छ है, यहाँको पनि 3 यो पावरमा छ। अब यस्तो क्वेसन छ, के गर्ने, यो क्युब रुट हो, क्युब रुट हो। अब हामी के गर्छौँ त, क्युब रुट छ तर डिभाइडमा छ, दुइटै क्युब रुट छ भने हामीले दुइटैलाई डिभाइड गर्न सक्छौँ यसरी। यो 1/3 त छँदैछ, यो 1/3 बाहिर छ, यो के छ cube root 16 divide by cube root 2, cube root cube root same छ भने भित्र हामीले दुइटैलाई मल्टिप्लाई डिभाइडहरू गर्न सक्छौँ भन्नाले डिभाइड गरौँ, एउटै क्युब रुटमा राखेर 16 डिभाइड बाई 2 गर्दाखेरि 8 भयो। 8 भनेको कति हुन्छ त तपाईँलाई थाहै छ, के अरे 2 को क्युब 8 हुन्छ र क्युब रुटले क्युबलाई काटिदिन्छ र 2 इन्टु 1 2/3 हाम्रो एन्सर। 2/3 कहाँ छ, डी नम्बरमा छ, डी नम्बरको हाम्रो सही एन्सर। अब जाउँ अर्कोमा, यस्तो 2 को पावर के छ 3x minus 2 is equal to 32 को पावर x minus 1। यस्तो क्वेसनमा तपाईँले x को भ्यालु पुट गरेर नि गर्न सक्नुहुन्छ। x को भ्यालु जस्तै तपाईँले सुरुमा यो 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 सबै पुट गर्नुहोस्, पुट गरेर जुनमा दुवै साइड इक्वल भयो भने त्यो नै एन्सर, त्यसरी नि गर्न सक्नुहुन्छ, नत्र सोल्भ गर्दा नि भयो। 2 को पावर 3x minus 2, यो 32 भनेको 2 को पावर कति हो त्यो निकाल्नुहोस्, किनभने हामीले x को भ्यालु निकाल्नु छ, x को भ्यालु निकाल्न बेस सेम गर्नुपर्छ, त्यसैले बेस मिलाउनको लागि 2 को पावर कति 32 हुन्छ भन्नुहोस् त। 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 2 को पावर 5 लेख्दाखेरि यो 32 भइहाल्छ। x minus 1 base मिल्यो, बेस लेख्नु पर्दैन, अब डाइरेक्ट पावर लेखौँ, मल्टिप्लाई यता गरौँ, त्यसपछि यो 3x उता जाँदाखेरि के भयो, यो माइनस 5 यता आउँदाखेरि प्लस 5 माइनस 2 3 र यो जाँदाखेरि 2x भयो है, माइनस 3x भयो, 5x बाट 2x, त्यसैले x is equal to कति भयो हाम्रो 3/2 एन्सर, जुन बी नम्बरमा छ। कति सजिलो। अब जाऊँ अर्कोमा, के छ the population growth rate of 3 successive year is 10%, के अरे 10%, 10% and 15%। Find the total population if initial population was कति रे 2000। हामीलाई पपुलेसन ग्रोथ के सोधेको छ the population growth rate of their successive year यति यति, फाइन्ड the population if भन इनिसियल पपुलेसन यति। हामीलाई 3 वर्ष पछिको पपुलेसन चाहिएको हो। फर्स्टमा पपुलेसन 10%ले बढ्छ, सेकेन्ड इयरमा पनि 10%ले बढ्छ, थर्ड इयरमा 15%ले बढ्छ। यस्तो रेट फरक फरक छ भने हामी के गर्छौँ, पपुलेसन आफ्टर टाइम टी निकाल्नको लागि छुट्टा छुट्टै फर्मुला लगाइदिन्छौँ। छुट्टा छुट्टै बनाले यस्तो है, के अरे इनिसियल पपुलेसन इन्टु के 1 प्लस आर बाई 100 को पावर टी। छुट्टा छुट्टै अब दुईटा सेम छ भने यहाँ 2 सालको एकचोटि र तेस्रोको एकचोटि निकाल्दा नि हुन्छ, नत्र तपाईँले छुट्टै छुट्टै मन लाग्यो भने छुट्टा छुट्टै राखिदिनुहोस्, केही फरक पर्दैन। यसमा हेर्नुहोस् रेट हामीले मात्रै छुट्टा छुट्टै राख्ने हो, समय त सबैको एक एक वर्ष नै हुन्छ। इनिसियल 2000 1 प्लस रेट हाम्रो सुरुको लागि 10%, 10 डिभाइड बाई 100 कति भयो? 0.1, 0.1 प्लस 1 कति भयो? 1.1। र पावरमा टाइम हामीले सबैमा एक एक वर्ष मात्रै राख्छौँ, यो एक वर्षको लागि, यो अर्को वर्षको लागि र यो तेस्रो लास्ट वर्षको लागि। अब हेर्नुहोस् 1.1 को पावर 1 भनेको 1.1 नै हो, मल्टिप्लाई। त्यसपछि यहाँ पनि सेम रेट 10% हुन्छ र टाइम पनि 1 इयर नै हुन्छ, एक सालको लागि मात्रै निकाल्छौँ, त्यसैले यो पनि 1.1 नै हुन्छ। भ्यालु पुट गरेर हेर्नुहोस्, यसमा हेर्नुहोस्, यसमा फरक रेट हामीले तेस्रो वर्षमा त 15% छ भन्नाले यसमा के हुन्छ, यहाँ गर्नुहोस् यो हाम्रो 1.15 हुन्छ होला। अब तपाईँले यसलाई 1.1 1.1 1.21, तपाईँलाई यत्रो गाह्रो विदाउट क्यालकुलेटर त सोध्दैन, तपाईँलाई सोध्यो भने क्यालकुलेटर अलाउड हुन्छ, त्यस्तो इक्जाममा मात्रै सोध्ने हो। 1.1 इन्टु 1.1 इन्टु 1.15 गर्दाखेरि समथिङ आयो, इन्टु 2000 गर्दाखेरि हाम्रो 2783 एन्सर आयो। भन्नाले हाम्रो सी नम्बरको सही एन्सर। अब जाऊँ अर्कोमा। रामले आफ्नो आम्दानीको 70% खर्च गर्दा यति बचत गर्छ भने उसको आम्दानी कति होला? हेर्नुहोस्, राम छ, त्यसको आम्दानी मैले एक्स मानिदिएँ, एक्सको कति रे 70% खर्च गर्दाखेरि के भइरहेछ, उसलाई 2850 रुपियाँ बचत गरिरहेछ। भन्नाले टोटल उसको के छ आम्दानी एक्स छ, एक्सकै यति पर्सेन्ट खर्च गर्दाखेरि भन्नाले जति त्यसको आम्दानी छ त्यसमा त्यसको 70% खर्च गर्दाखेरि त्योसँग कति बचिरहेछ, 2800। यो 2800 हो नि, नेपालीमा त चिन्न पनि गाह्रो हुन्छ, 2850। अब त्यति भइसकेपछि क्यालकुलेट गरौँ, एक्स एउटा जेरो कट्यो, माइनस 0.7 x is equal to 2850। यो गर्दाखेरि 0.3 x is equal to 2850। त्यसैले x is equal to 2850 divide by 0.3। अब 2850 डिभाइड बाई 0.3 गर्नु त 2850 डिभाइड बाई 0.3 गर्दाखेरि यो हाम्रो आयो 9500। भन्नाले उसको कति थियो रे आम्दानी 9500। एकदम सजिलो। अर्कोमा जाँ के छ, यहाँ हामीलाई यसको पनि फ्याक्टराइज गर्नु छ, x square minus y square minus 2y minus 1। यहाँ नलेखौँ, अलि लामै हुन्छ। X square minus y square minus 2y minus 1 कसरी गर्ने होला त? हेर्नुहोस्, यहाँ मात्रै एक्स स्क्वायर एउटा फरक छ, यहाँ हेर्नु सबैमा वाइ वाइ छ, यो यतिले मात्रै हेऱ्यो भने यो के छ क्वाड्रेटिक इक्वेसन छ, त्यसलाई पहिला सोल्भ गरौँ। र अगाडि माइनस छ, मैले कमन लिइदिएँ, माइनस कमन लिने बित्तिकै y square plus 2y plus 1 भयो। र त्यसपछि मैले यो क्वाड्रेटिक इक्वेसनलाई सोल्भ गर्ने ट्राई गरेँ। सोल्भ कसरी गर्ने, यहाँ हेर्नुहोस् 1 इन्टु 1 गर्दाखेरि कति भयो, 1 भयो। भन्नाले हामीले यहाँ यस्तो दुईटा नम्बर लिनुपर्छ जसलाई मल्टिप्लाई गर्दा 1 जोड्दा 2 हुनु पर्यो, त्यो त सिम्पल 1 प्लस 1 नै भयो। अब एक्स स्क्वायर माइनस यहाँ गर्नुहोस् वाइ स्क्वायर वाइ स्क्वायर, नत्र तपाईँले यस्तो फ्याक्टराइज नगरेर के गर्न सक्नुहुन्छ, a square plus 2ab plus b स्क्वायरको फर्मुलामा लग्दा नि डाइरेक्ट भइहाल्यो, त्यही गर्नुहोस्। फ्याक्टराइज गर्दा नि त्यही आउने हो, तर मैले डाइरेक्ट यो हेर्नु त वाइ प्लस 1 को होल स्क्वायर गर्नुहोस्, y square plus 2ab गर्दा 2y नै आउँछ, प्लस बी स्क्वायर गर्दा 1 नै आउँछ। भन्नाले म डाइरेक्ट वाइ प्लस 1 को होल स्क्वायर नै लेखिदिन्छु। र त्यो लेख्ने बित्तिकै अब यो ए मान्नुहोस्, यो पुरैलाई बी मान्नुहोस्, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। र त्यस्तो भयो भने हामीले अब त्यसलाई फर्मुलामा लान सक्छौँ के एक्स प्लस के हुन्छ, यसको ठाउँमा यो पुरै लेख्ने हो बी को ठाउँमा, भन्नाले वाइ प्लस 1, एकचोटि प्लस लियो अर्कोचोटि माइनस लिनुपर्छ, भन्नाले एक्स माइनस माइनसले यिनीहरूको पनि साइन चेन्ज गर्छ, भन्नाले माइनस वाइ र प्लस 1लाई पनि माइनसमा चेन्ज गरिदिन्छ है, भन्नाले यो भइहाल्यो यसको फ्याक्टराइज। अब यहाँ हेर्नुहोस् x plus y plus 1 ठिक छ, एक्स माइनस वाइ यहाँ प्लस छ, यो हुँदै हुँदैन। अब यसमा हेर्नुहोस् एक्स यहाँ माइनस छ, एउटामा त पुरै प्लसै प्लस छ, यो त हुँदै हुँदैन। X plus y plus 1 ठिक छ, यो हाम्रो सी नम्बरको सही आन्सर भयो। अब जाम यहाँ त बुझ्यो नि कि यसमा यो एकचोटि प्लस लिए, प्लस लिँदा यिनीहरूको साइन त चेन्ज गरेन, फर्मुला त थाहा छ नि ए स्क्वायर माइनस बी स्क्वायरको a plus b into a minus b, एकचोटि प्लस लिने हो, प्लस लिए साइन चेन्ज गर्न, माइनस लिँदाखेरि यसको पनि अगाडिमा माइनस आयो, त्यसैले माइनस भयो, र यसको पनि साइन चेन्ज गर्छ नि, माइनसले त दुइटैको साइन चेन्ज गर्छ माइनस लिँदाखेरि, त्यसैले त्यो माइनस भएको प्लस 1। अब जाम 70मा, एकदम सजिलो क्वेसन हेर्नुहोस्। Anita was 23 years when her son was born. जहिले त्यसको अनिताको सन के भयो, बर्न भयो, त्यति बेला अनिता कति इयरको थियो, 23 इयरको, भन्नाले मदर 23 इयरको थियो। त्यति बेला के भयो, त्यसको सन भयो। त्यति बेला त त्यसको एक वर्ष पनि भएको हुँदैन, सन जन्मिने बित्तिकै त एक वर्षको हुँदैन, भन्नाले त्यो त्यति बेला मैले माने 0 इयर्सकै होला। एक दिन भन्छ त्यसलाई, एक दिनको छोरा, एक दिन भयो भने दुई दिन भयो भने दुई दिन, यसरी उमेर गर्न सुरु हुन्छ जन्मेपछि, त्यसैले सुरुमा त 0 इयर नै भयो। अब त्यसपछि if the product of their age now is यति, अहिले के भइरहेछ, अहिले प्रेजेन्टमा है मदर र सनको मल्टिप्लाई गर्दाखेरि 174 आइरहेको छ भने अहिले प्रेजेन्टमा सनको उमेर कति होला त? सुरुमा हामीलाई दिएको छ जहिले बच्चा जन्मिँदाखेरि कति थियो उमेर, 23 वर्ष थियो मदरको। अहिले हामीलाई अब अहिलेको प्रेजेन्ट एज हामीलाई छोराको निकाल्नु पर्यो भन्नाले अब कति वर्षपछि होला त अब छोराको उमेर को र मदर उमेरको मल्टिप्लाई 174, त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि जति वर्षपछि हुन्छ मल्टिप्लाई यति, त्यति वर्ष नै छोराको भइहाल्छ, एकदम सजिलो। त्यो सोल्भ गर्नुभन्दा नि हामीलाई यहाँ अप्सन छ, अप्सनबाट नि गर्न सक्छौँ। कति सजिलो हेर्नुहोस्, 23 इयर्स हुँदाखेरि सन 0 इयर्स। अब हेर्नुहोस् अप्सनबाट जाने, अप्सन नभएको भए त गाह्रो हुन सक्छ, अप्सनबाट डाइरेक्ट जाम। यदि छोराको उमेर 4 वर्ष भयो भने छोराको उमेर भन्नाले सनको उमेर कति रे, 4 वर्ष। सनको उमेर 4 वर्ष भयो भने मदरको कति हुनुपर्छ रे, मदरको हेर्नुहोस् सनको 0 थियो, मदरको 23। अब 4 वर्षको छोरा भयो भने मदरको कति, अझै 4 वर्ष मदरको पनि एज बढेको होला, भन्नाले मदरको त्यति बेला 27। अब 27 इन्टु 4 गर्नुहोस् कति हुन्छ, 4 दुना 8, 7 चोक 28, भन्नाले 108 हुन्छ होला। यो त हाम्रो प्रोडक्ट 174सँग मिलेन, यो हाम्रो रङ। अर्कोचोटि हेर्छु, लेखेर हेर्नु पर्दैन है, दिमागमै हेर्दा हुन्छ, तपाईँले सम्झाउनको लागि मात्रै लेखिरहेको छु। सनको 5 भयो भने मदरको कति हुन्छ, मदरको 23मा 5 जोड्नुहोस्, किनभने सनको 5 वर्ष उमेर बढेको छ भने मदरको पनि 5 वर्ष बढेको होला, भन्नाले 28। हेर्नुहोस् कति हुन्छ, 20 पञ्चे 6, 8 पञ्चे 40, 140। यो पनि भएन, हामीलाई त 174 चाहियो। अब सी नम्बरमा हेर्नुहोस् के हुन्छ, सनको उमेर कति छ, 6 वर्ष, मदरको कति 23 छ, 23 प्लस 6 गर्दाखेरि 29। अब यो गर्दाखेरि हाम्रो 29 इन्टु 6 विदाउट क्यालकुलेटर गाह्रो हुन्छ, त्यसैले 30 इन्टु 6 गरिदिनुहोस्। 30 इन्टु 6 गर्दा 180 र 180 हामीले 30 इन्टु 6 गरेका छौँ, 30 इन्टु 6, त्यसैले अब एक एक त 6 चोटि घटाउनु पनि पर्यो, त्यसैले 180 माइनस 6 गर्दा 174 भन्नाले यो दुइटाको मल्टिप्लाई गर्दा 174 नै आइरहेछ, भन्नाले हाम्रो करेक्ट आन्सर सी नम्बरकै हो। अब जाम अर्कोमा, कति सजिलो यसरी निकाल्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, what is square root of, यसको स्क्वायर रुट कति हुन्छ भनेर हामीलाई सोधेको छ। स्क्वायर रुट भनेको यसमाथि हामी स्क्वायर रुट राखेर सोल्भ गर्छौँ, त गरौँ न त। अब यहाँ हेर्नुहोस् के छ, यो हाम्रो m to the power 4 plus n to the power 4 को whole square minus 4 m to the power 4 n to the power 4। तपाईँलाई सिम्पल एउटा फर्मुला थाहा भएपछि मजाले गर्न सक्नुहुन्छ। ए के अरे ए माइनस बी को होल स्क्वायर बराबर के हुन्छ, ए माइनस बी को होल स्क्वायर बराबर के हुन्छ? तपाईँले दुईटा फर्मुला सम्झिराख्नु भएको होला। एउटा त यो हुन्छ जुन सबैले सम्झेको हुन्छ, a square plus a square minus 2ab plus b square. अर्को के हुन्छ, ए प्लस बी को whole square minus 4ab। के हुन्छ, ए प्लस बी को होल स्क्वायर माइनस 4ab, त्यहीँबाट बनेको हो। तपाईँले यसलाई सोल्भ गर्दा नि यो आइहाल्छ अथवा यसलाई सोल्भ गर्दा यो आइहाल्छ, दुइटै एउटै कुरा हो। हेर्नुहोस् त यही फर्ममा यहाँ छ, ए को ठाउँमा मात्रै m to the power 4 छ, बी को ठाउँमा n to the power 4 छ, अरू बाँकी त सबै सेम छ। भन्नाले हामी के लेख्न सक्छौँ, ए को ठाउँमा m to the power 4 minus n to the power 4 को होल स्क्वायर, होल स्क्वायरले स्क्वायर रुटलाई काट्यो र m to the power 4 n to the power 4 answer आयो। भन्नाले हाम्रो बी नम्बरको सही आन्सर। अर्कोमा जाऊँ, what is HCF of, यसको र यसको एचसिएफ निकाल्न भनेको छ। एचसिएफ कसरी निकाल्छौँ त, यो हेर्नु, 3a into a square minus b square छ। यसलाई हामी के गर्छौँ? फ्याक्टराइज गर्छौँ। 3a already factorise छ, यसलाई हामीले फर्मुलामा लगेर फ्याक्टराइज गरिदिन्छौँ। यो ए स्क्वायर माइनस बी स्क्वायरको त a plus b into a minus b हुन्छ। यसलाई गरौँ, 3a a square plus 2ab plus b square। एकदम 3a त अलरेडी फ्याक्टराइज छ, यसलाई गर्दाखेरि ए प्लस बीको होल स्क्वायर भइहाल्छ। एकदम सिम्पल, ए प्लस बीको होल स्क्वायर भनेको यो फर्मुला हो, त्यसैले डाइरेक्ट म लेख्न सक्छु। अब हेर्नुहोस्, एचसिएफ भनेको त थाहै छ, कमन फ्याक्टर मात्रै हुन्छ। 3 3 ए ए मिलिरहेछ, त्यो सबभन्दा पहिला लिइहालौँ। र त्यसपछि यो पनि मिलिरहेछ एउटा, अर्को त मिलिरहेको छैन, तर यहाँ त दुईटा ए प्लस बी छ, यहाँ एउटा मात्रै छ, त्यसैले एउटा मिल्यो, एउटा लिइहालौँ ए प्लस बी, अर्को केही मिलिरहेको छैन। यो नै हाम्रो एन्सर भइसक्यो। कति सजिलो। अर्कोमा जाऊँ, what value is obtained if a plus 1 is subtracted from a square plus a minus 1। के गर्यो कि हामीले योबाट यो घटायो, घटाउनुहोस् त माइनस ए प्लस 1 घटाउँदाखेरि के हुन्छ त? एकदम सजिलो, यस्तो क्वेसन नि आउन सक्छ है, एकदम सजिलो छ। के भयो, यहाँ यो प्लस माइनस थियो, एएसएम थियो, कट्यो र हाम्रो एन्सर आयो a square minus minus plus भन्नाले जोड्नुपर्छ 1 1 2, ए स्क्वायर माइनस 2 भन्नाले ए नम्बरको सही एन्सर त के भनेको थियो? राम्रोसँग क्वेसन पढ्नुपर्छ। What value is obtained if a plus 1 is, यसलाई हामीले घटाउनु पर्यो, योबाट घटाएको हो त्योबाट, अनि एन्सर आयो। अब जाऊँ अर्कोमा। If triangle ABC, एउटा ट्रायङ्गल छ जसमा के छ, हाइपोटेनियस 5 cm, perpendicular 4 cm र बेस 3 cm दिएको छ भने which type of triangle ABC? हामीलाई थाहा छ 3 4 5 ट्रायङ्गल कुन हुन्छ? राइट एङ्गल ट्रायङ्गल हुन्छ, सबैलाई थाहा भएको, त्यसैले यो राइट एङ्गल ट्रायङ्गल होला। अब जाम अर्को, if the sum of two angles of triangle is 180, what are the angles called? If the sum of two angles है, दुईटा एङ्गलहरूको सम 180 भइरहेछ भने त्यस्तो एङ्गललाई हामी के भन्छौँ? सप्लिमेन्ट्री एङ्गल। 90 भइरहेछ भने complementary. If one angle of isosceles triangle is 70। हेर्नुहोस्, एकदम सजिलो क्वेसन, यस्तो दिमाग लगाउने क्वेसनहरू यो बाले स्कलरसिपमा आउन सक्छ र अर्को कलेजहरूको इक्जाममा पनि आउन सक्छ, तर एकदम सिम्पल छ र 10 सम्मको यस्तै क्वेसन आउँछ। सिम्पल भन्नाले अब के एकदम गाह्रो खोजी खोजी त दिँदै दिँदैन। यस्तो ट्रायङ्गल छ जसमा दुईटा साइडहरू इक्वल छ, तब आइसोसेल्स ट्रायङ्गल भयो। अब मलाई यो 70 डिग्री एङ्गल दिएको छ, यो भनेको छैन कि यहाँको एङ्गल हो 70 डिग्री कि यहाँको एङ्गल हो 70 डिग्री, मलाई थाहा छैन, जहाँको नि हुन सक्छ। यस्तो केसमा हामीले के गर्ने, जे जे आउन सक्छ सबै निकाल्ने। हेर्नुहोस्, यदि यहाँको एङ्गल 70 डिग्री भयो भने बेस एङ्गल इक्वल हुन्छ, बेस एङ्गल इक्वल हुन्छ, त्यति बेला एक्स र यसलाई एक्स मानेर, यसलाई एक्स मानेर तपाईँले सोल्भ गर्नुहोस्, कति आउँछ यो हाम्रो गर्नुहोस्, x plus x plus 70 is equal to 180 गर्दाखेरि यो x is equal to 55 degree आउँछ। भन्नाले बोथ एङ्गल बाँकी रहेको कति 55 55 आउनुपर्छ। जुन अप्सनमा छ भने आँखा बन्द गरेर टिक लगाइदिने, तर खोज्दाखेरि छैन, छैन भने के गर्ने, तब हामीले बुझ्ने कि यहाँको 70 डिग्री दिएको छैन हामीलाई, अब यहाँको दिएको छैन, यहाँको दिएको होला 70 डिग्री। यो 70 डिग्री दिने बित्तिकै बेस एङ्गल दुइटै इक्वल हुन्छ भन्नाले यो पनि 70 डिग्री आफै भइहाल्छ। र यो 70 र यो 70 डिग्री भइसकेपछि यो एउटा कति हुन्छ त, यो हाम्रो 70 70 140 भन्नाले यो 40 डिग्री हुन्छ। एउटा 70 दिएको थियो, दुईटा के के बाँकी रह्यो, 40 र 70। जुन अप्सनमा हेर्नु सी नम्बरमा छ, सी नम्बरको सही एन्सर। मैले कसरी गरेँ त हेर्नु, च्याप्टर वाइज पढ्दा त यिनीहरू हामी पढाइहाल्छौँ कि आइसोसेल्स ट्रायङ्गलको के हुन्छ, दुईटा साइडहरू इक्वल हुन्छ भने त्यसको बेस एङ्गलहरू पनि इक्वल हुन्छ। अब बेस एङ्गल इक्वल हुन्छ भने यो जे हुन्छ त्यो त सेम यहाँ हुनै पर्यो। यहाँ 70 दिएको छ भने यो पनि आफै 70 हुनु पर्यो, तर यहाँ भनेको छैन कि यो बेसै एङ्गल हो भनेर। त्यसैले पहिला विदाउट बेस एङ्गल राखेर ट्राई गर्ने, त्यति बेला यदि एन्सर मिलेन भने तब यो बेस एङ्गलमा राखेर पनि ट्राई गर्ने, जुन मिल्यो त्यही करेक्ट। अब जाऊँ अर्कोमा, what is the diameter of circle whose area is 154 cm square. Diameter of circle हामीलाई सोधिरहेको छ। हामीलाई थाहा छ कि एरिया निकाल्ने फर्मुला के हो सर्कलको, pi r square. 154 22 divide by 7 र रेडियस पहिला निकालौँ, रेडियसलाई दोबर गर्यो डायमिटर आइहाल्छ।
कति हुन्छ? यो हाम्रो 22 डिभाइड गर्छु 154मा 7 हुन्छ, 7 into 7 7 square R square, आरको value हाम्रो 7 आयो। डायमिटर रेडियसको दोबर हुन्छ भन्नाले 7 दुना 14 हाम्रो एन्सर आइसक्यो। अब जाऊँ अर्कोमा, if angle A is यति सी is यति, find the value of angle A plus C. हामीलाई थाहा छ दुईवटा एङ्गलहरूको सम गर्नु पर्यो भने सिम्पल यो दुईटालाई जोडिदिने भन्नाले दुईटालाई जोड्नु 60 डिग्री, यो त धेरै सिम्पल भइहाल्यो। Find the angle of X so that the value of the expression यति is 0। Find the value of x so that the value of expression कति हुनु पर्यो? 0 हुनु पर्यो। X square minus 5x plus 6 यति is equal to 0 हुनु पर्यो। एक्सको ठाउँमा के राख्दाखेरि अब यो इक्वेसनलाई हामीले क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न त आइहाल्छ, यो क्वाड्रेटिक इक्वेसन सोल्भ गर्नु एन्सर आफै आइहाल्छ, त्यही भ्यालु भइहाल्छ कि यति is equal to 0 हुने। त्यसैले त हामीलाई एक्सप्रेसन दिएको छ is equal to 0 कुन अवस्थामा हुन्छ निकाल भनेको छ, भन्नाले यति is equal to हामी 0 गरिदियौँ र अब यहाँबाट जुन भ्यालु आउँछ त्यो नै हाम्रो रिक्वायर्ड एन्सर भइहाल्यो। कति सजिलो र क्वाड्रेटिक इक्वेसन सोल्भ गर्न आउँछ, सोल्भ गरेरै देखाइदिए। के हुन्छ यहाँ हेर्नुहोस्, यहाँको मल्टिप्लाई यहाँ गर्नु 6 इन्टु 1 6, यहाँ के राख्छौँ हामी 2 प्लस 3 जोड्दा 5 नि भयो, मल्टिप्लाई गर्दा 6 इन्टु 1 6 भएको थियो 6 नि भयो। अब यसलाई फर्दर अझै सोल्भ गरौँ, एकदम छिटो, टाइम त छैन। अब हामीले सोल्भ गर्दाखेरि यहाँबाट एक्स कमन आउँछ एक्स माइनस 2, यहाँबाट 3 कमन आउँछ माइनस 3 है एक्स माइनस 2, फेरि एक्स माइनस 2 मिलिरहेछ कमन आयो एक्स माइनस 3 रह्यो र हाम्रो एन्सर यो माइनस 2 त यसलाई पहिला इक्वेट गर्नु जेरोसँग, फेरि यसलाई इक्वेट गर्नु जेरोसँग, एन्सर के आयो एक्स is equal to 2 र y is equal to 3, 2 3 हाम्रो एन्सर आयो। ठिक छ नि? यहाँ मैले माइनस कमन ल्याएको थिएँ त्यसैले एक्स माइनस 2 ठिक छ। अब त्यति बेला हाम्रो कति आयो 2 3, हाम्रो यो सी नम्बरको 3 2 भन्नुहोस् 2 3 एउटै कुरा हो। अब 80 मा जाम, एकदम simple. If 40 orange is buy in 40 rupees, if taking 20% profit, if an RS 20 A 20 होइन 12 is orange नलेखौँ, ओरेन्ज लेख्दा अलि त्यति राम्रो हुँदैन। If in RS 12 is sale, how much orange is sold. हेर्नुहोस् 12 रुपियाँको के गर्यो ओरेन्ज बेच्यो, कतिवटा ओरेन्ज बेचेको होला त्यो भन्न खोजेको। सुरुमा किनेको कति हो 40वटा ओरेन्ज 40 रुपियाँमा, भन्नाले एउटा ओरेन्ज कतिमा 1 रुपियाँमा, एउटा ओरेन्ज 1 रुपियाँमा, ओरेन्ज है एउटा ओरेन्ज 1 रुपियाँमा, ORAN पुरै लेखिदिउँ ORANGE, एउटा ओरेन्ज कति 1 रुपियाँमा किनेको छ। अब त्यसपछि उसले सबैमा के गर्छ, सबैमा हाम्रो 20% प्रफिट लिने हो। एउटा ओरेन्ज 1 रुपियाँमा छ भन्नाले त्यसको 20% अब बढाएर बेच्छ, त्यसैले म डाइरेक्ट बढाइदिएँ। डाइरेक्ट बढाउँदाखेरि प्रफिट 20% लिनुको अर्थ अब के गर्छ अरे 1 रुपियाँ जुन कस्ट प्राइस थियो कस्ट प्राइसलाई 20%ले बढाइदिन्छ, त्यसैले 1मा कति गर्छ त्यही 1 रुपियाँको 20% बढाइदिन्छ। त्यो गर्दाखेरि कति हुन्छ भन्नुहोस् त 1.2 RS भइहाल्छ। भन्नाले अब यो के थियो, यो कस्ट प्राइस थियो, यो के भइहाल्यो सेलिङ प्राइस भइहाल्यो। अब उसले 12 रुपियाँको बेचेको छ भने कतिवटा बेचेको होला, अब 12 रुपियाँको बेचेको छ भने एउटा ओरेन्जको अहिले प्राइस छ कस्ट, अब कस्ट होइन है सेलिङ प्राइस, किनभने बेचिरहेछ 1.2। अब त्यसपछि उसले कतिवटा बेचेको छ, कतिवटा होइन यहाँ हामीलाई पैसा दिएको छ 12 रुपियाँको बेचेको छ, 12 रुपियाँको बेचेको छ। यहाँ हेर्नुहोस् 10 गुणाले बढाएको छ भन्नाले ओरेन्ज पनि 10 गुणाले बढ्यो। युनिटरी मेथडबाट धेरै तरिका छ गर्ने, मैले सजिलो सिकाइदिएँ। भन्नाले यहाँ 10 गुणाले बढेको चाहिँ 1.2 रुपियाँमा एउटा आउँथ्यो, 12 रुपियाँमा त 10वटा आउँछ सिम्पल। भन्नाले हाम्रो 10वटा बेचेको छ भनेर निकालिसक्यौँ। अब जाऊँ अर्कोमा। In a class of 60 student 24 are girls, find the percent of boys. 24 girls छ भने 60 माइनस 24 गर्नुहोस् कति हुन्छ 36, 36वटा बोइज छ। बोइजको पर्सेन्ट निकाल्नु पर्यो, त्यसैले 36 डिभाइड बाई 60 इन्टु 100% गर्ने एन्सर आफै आउँछ। भन्नाले कति आयो 60% आयो। कति सजिलो। अब जाऊँ अर्को, what are the factors, यसलाई फ्याक्टराइज गर्नुहोस्, कति सजिलो। यो त अगाडि गरे जस्तै क्वेसन सेम भइसक्यो, सरी। यसको एन्सर हाम्रो के आएको थियो, यो त गरे जस्तै भइहाल्यो, आफै गर्नु होला, अगाडि गरेको थिएँ यस्तो सेम क्वेसन। अब जाऊँ अर्कोमा, what is the के छ population doubling time if the population growth rate is, rate दिएको छ 2.5%, त्यस्तो अवस्थामा what is the population doubling time, कति टाइममा के हुन्छ? इनिसियल पपुलेसन यदि एक्स छ भने पपुलेसन आफ्टर टाइम टी कति भइहाल्छ? डबल एक्स भइहाल्छ, 2x भइहाल्छ। कति सजिलो गरौँ अब, त्यो एकदम सजिलो छ, भ्यालु पुट गर्छु एन्सर आफै आइहाल्छ। टीको भ्यालु निकाल्नु पर्यो। पिटीलाई हामीले 2x मानेको छौँ, पी नटलाई एक्स मानेको छौँ, 1 प्लस रेट 2.5 डिभाइड बाई 100 को पावरमा टी, एक्स एक्स कटियो, 2 is equal to solve गरौँ, यो कति हुन्छ? यो हाम्रो 1.025 प्लस यति गर्दा 1 पोइन्ट कति हुन्छ? 1.025 हुन्छ हैन, को पावरमा टी। अब यो टूलाई अब के गर्नु पर्यो? टाइम निकाल्नु छ भने 1.025 बनाउनु पर्यो। त्यसैले के गर्छु, क्यालकुलेटरमा यो गर्नुपर्छ, विदाउट क्यालकुलेटर गाह्रै हुन्छ। र 1 पोइन्ट यदि आइदियो भने प्र्याक्टिस गरेको क्वेसन छ भने मात्रै गर्न सक्नुहुन्छ, किनभने क्यालकुलेटर चाहिन्छ नै। 1.025 यसलाई मैले बनाउँछु। त्यसैले 1.025 लाई कतिचोटि मल्टिप्लाई गर्दा 2 आउँदो रहेछ हेर्छौँ हामी। यो सिम्पल क्यालकुलेटरमा नि भइहाल्छ। 1.025 इन्टु 1.025 गर्नुहोस्, एकचोटि गर्दाखेरि आएन, फेरि इन्टु 1.025 गर्छौँ। त्यस्तो गर्दा गर्दै तपाईँको त दिन बर्बाद भइहाल्छ। त्यसैले क्यालकुलेटर उपस्थित छ भने के गर्ने, अब हामीले के गर्छौँ, 1.025 राख्छौँ, 1.025 र त्यसको पावर एकैचोटि 28 राखेर हेर्छौँ, 28 राखेर हेर्छौँ। यदि 2 आइरहेछ भने टाइम हाम्रो कति 28 इयर नै, 28 इयर नै हुन्छ। एकचोटि 28 राखेर गरौँ, आउँछ भने हाम्रो लगभग आइसक्यो 1.9964 भन्नाले हाम्रो लगभग 1.9964 भनेको 2 नै हो। भन्नाले हाम्रो यो 1.025 को पावर 28 राख्छौँ भने त्यति बेला हाम्रो यो 2 हुँदो रहेछ। त्यति बेला हाम्रो अब टाइमलाई इक्वल गरेर t is equal to 28 year आइसक्यो हाम्रो ए नम्बरके। अर्को अलि शङ्का लागिरहेछ भने 28 को ठाउँमा यो 70हरू राख्दा त मिल्दै मिल्दैन, क्लोजवाला 35 राखेर हेरौँ, 35 राख्दा 2 पोइन्ट धेरै भइहाल्छ, त्यसैले यो हुँदै हुँदैन, हाम्रो यो नै ए नम्बरकै सही आन्सर हो। अब जाऊँ अर्को नम्बरमा। यहाँ हेर्नुहोस् which type of equation, यो कुन टाइपको इक्वेसन हो त? हेर्नुहोस् यो प्योर क्वाड्रेटिक र एडप्टेड क्वाड्रेटिक बिच के फरक छ त? यो त क्वाड्रेटिक इक्वेसन हो, सबैलाई थाहा भएको, तर यो कुन क्वाड्रेटिक इक्वेसन हो? हेर्नुहोस् प्योर क्वाड्रेटिक इक्वेसन भनेको जसमा के मात्रै पावरमा यदि 2 वाला भेरिएबल मात्रै छ, पावरमा 1 वाला भेरिएबल छैन भने त्यति बेला प्योर क्वाड्रेटिक हुन्छ। यसमा दुईटै एभाइलेबल छ, दुईटै छ भने यो एडप्टेड क्वाड्रेटिक इक्वेसन हुन्छ, त्यो सम्झिराख्नु पर्यो। अब जाऊँ अर्को, if some number ratio is, दुईटा नम्बरहरूको रेसियो कति छ 2:3 र तिनीहरूको सम 95 छ भने तिनीहरू कुन कुन नम्बर होला त? एकदम सजिलो, त्यो नम्बरहरूलाई मैले रेसियोमा दिएको छ भने 2x र 3x मानिदिएँ, त्यो हामीलाई चाहिने नम्बरहरू यहाँ जे रेसियो छ त्योमा मानिदिने। यिनीहरूको सम कति भनेको छ? 95 भनेको छ। कति हुन्छ? x is equal to 95 यानि कि 3 5, 5 भन्नाले 5लाई यहाँ गर्नुहोस्, 19 पञ्चे 15 19 भयो x को भ्यालु, यो भयो 18 र यो भयो 50, 19 कति 57 नै हुन्छ नि, 57 हुन्छ, यो 38 है, 80 होइन, भन्नाले हाम्रो डी नम्बरको सही आन्सर भयो। अब जाऊँ अर्कोमा, if kettle is sold for RS यति 7.5% लस गरेर सोल्ड गर्दा यतिमा सोल्ड गरेको छ, then in how they sold to get 5% profit. हेर्नुहोस् यहाँ दिएको if किटली सोल्ड यानि कि सेलिङ प्राइस दिएको छ 450, लस दिएको छ 7.5%। अब त्यस्तो अवस्थामा अब हामीलाई के सोधेको छ, यदि प्रफिट 5% लिँदाखेरि त्यसको प्राइस कति होला, त्यसको सेलिङ प्राइस कति होला त्यो सोधिरहेको छ। सेलिङ प्राइस निकाल्नको लागि कस्ट प्राइस त चाहिन्छ नै। कस्ट प्राइस हामी यहाँबाट सुरुमा निकाल्नुपर्छ। कस्ट प्राइस कसरी निकाल्ने त हामीलाई थाहा छ, कस्ट प्राइस इक्वल टु के हुन्छ, selling price into 100% divide by के हुन्छ 100 प्लस लस छ भने प्लस अनि सरी प्रफिट छ भने प्लस, लस छ भने माइनस हुन्छ। यहाँ लस छ त्यसैले माइनस लस पर्सेन्ट। क्यालकुलेसन गरौँ। Selling price 450 into 100 divide by 100, loss 7.5 छ भन्नाले 7.5। यो गर्दाखेरि हाम्रो 4 5 1 2 3 र यो गर्दाखेरि हाम्रो 92.5। डिभाइड गर्नुहोस्। यो डिभाइड गर्दाखेरि 4 5 1 2 3 डिभाइड बाई 92.5 गर्दाखेरि हाम्रो आयो 486.5 राखिदिए भन्नाले हाम्रो कस्ट प्राइस आइसक्यो 486.5। अब फेरि यही हामीले के गर्छौँ, फर्मुलाको युज गर्छौँ। यही फर्मुलाबाट आइहाल्छ हाम्रो selling price. CP is equal to SP into 100 divide by 100 plus, अहिले हेर्नुहोस् प्रफिट छ, त्यसैले प्रफिट भनेको छ 5%, त्यसैले अहिले प्लसको युज गर्नुपर्छ, प्लस प्रफिट पर्सेन्ट। भ्यालुहरू पुट गरौँ। यो 486.5 सेलिङ प्राइस निकाल्नै छ र यो जोड्दाखेरि 105 भयो। अब यसमा 105ले मल्टिप्लाई गर्नुहोस्, 100 0 105 है, 105ले मल्टिप्लाई र डिभाइड बाई 100 गर्दाखेरि हाम्रो एन्सर आयो 510, यानि कि सेलिङ प्राइस बराबर 510 एन्सर आइसक्यो भन्नाले हाम्रो बी नम्बरको सही एन्सर। अब जाऊँ अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, if 50% rate के छ, Yadav salary is increase, if his salary is RS यति, then find the previous salary. 15% rate यदि इन्क्रिज गरेको छ स्यालेरीमा भन्नाले स्यालेरी मैले एक्स मानिदिएँ, एक्सकै के गरेको छ 15% इन्क्रिज, त्यसैले प्लस गर्दाखेरि त्यसको स्यालेरी कति भएको छ 5175 भन्नाले अब त्यही प्रिभियस सुरुको स्यालेरी एक्सको भ्यालु कति थियो त्यो निकाल्नु पर्ने आफै आइहाल्छ। गर्नुहोस् त यो कति हुन्छ, यो हाम्रो यो गर्दाखेरि 0.15 प्लस 1 1.15 एक्स भइहाल्यो, 5175 एक्सको भ्यालु अब आइहाल्छ 5175 डिभाइड बाई 1.15 गर्नुहोस्, एन्सर तपाईँको आइहाल्छ। क्यालकुलेटर त चाहिन्छ यस्तो गर्नको लागि। 175 डिभाइड बाई 1.15 गर्दाखेरि हाम्रो पहिलाको स्यालेरी कति थियो 4500 भन्नाले बी नम्बरको थियो। अब जाऊँ अर्को क्वेसनमा। In 300 orange 1/6 part is के bad, then find good orange. 1/6 part के को 300 को के थियो खराब थियो भन्नाले 50वटा के थियो खराब थियो, कतिवटा राम्रो थियो त 50वटा खराब भयो भने 300बाट घटाउनु 250 राम्रो थियो। अब जाऊँ अर्कोमा। In 2 ml bottle 50 milligram of medicine if के अरे is if 100 ml bottle contains. हेर्नुहोस् एउटा बोतल 2 के को एमएल को बोतलले 15 मिलिग्राम के गर्छ मेडिसिन कन्टेन गर्छ भने 100 ml को बोतलले कति मिलिग्राम कन्टेन गर्छ, कति सजिलो, 2ले 15 गर्छ भने 100ले कति गर्छ, अब तपाईँले निकाल्न सक्नुहुन्छ 2 ml is equal to 15 milligram. पहिला युनिटरी मेथड लगाउनुहोस्, 1 ml ले कति गर्छ 7.5 मिलिग्राम। अब यहाँ 100 छ भने 100 ml ले कति गर्छ त, अब यहाँ 100ले मल्टिप्लाई गर्नु 750 मिलिग्राम 750 भन्नाले सी नम्बरको सही एन्सर। अब जाऊँ अर्को, what is the point called in y axis in graph. हेर्नुहोस् ग्राफमा एउटा हुन्छ एक्स एक्सिस, यो हुन्छ वाइ एक्सिस। के भन्छ त हामीलाई थाहा छ एक्स एक्सिसलाई अब्सिसा भन्छ, वाइ एक्सिसलाई अर्डिनेट भन्छ। बी नम्बरको हाम्रो सही एन्सर। अब जाऊँ यो के को, अब हाम्रो क्वेसन आइसक्यो जीके को। जीके को क्वेसन पनि गरौँ। Which team won the 2025 Prime Minister Cup men's national cricket tournament? यो 2025मा भएको प्राइम मिनिस्टर कप जुन थियो कसले जित्यो भनेर सोधिरहेको छ। कसले जितेको थियो? नेपाल पुलिस क्लबले जितेको थियो। 92मा जाऊँ। Who was named player of the series in the, त्यही प्राइम मिनिस्टर कपको प्लेयर अफ the series को भएको थियो त? Player of the series Lalit Rajbanshi spinner भएको थियो। अब जाऊँ 93मा, what was the main demand of teachers during the 2025 national wide protest in Nepal?
हाम्रो टिचरहरूको जुन आन्दोलन चलेको थियो त्यसको मेन डिमान्ड के थियो? त्यसको मेन डिमान्ड हाम्रो के थियो रे? यहाँको मध्ये के थियो? Amendments in the school education bill. यही हाम्रो के थियो मेन डिमान्ड है, यसकै लागि मेन हाम्रो आन्दोलन भएको थियो, amendments in the school education bill. अब 94मा जाम, when is Nepal के अरे नेपाल कन्स्टिट्युसन डे के अरे अब्जर्भ, कहिले संविधान दिवस मनाइन्छ त? संविधान कहिले जारी भएको थियो? असोज 3मा, त्यहीमा मनाइन्छ। अब जाम अर्कोमा, which province of Nepal hosted the 2025 Prime Minister Cup. यसबाट एउटा क्वेसन कमसेकम आउन सक्छ, यसमा त मैले धेरै राखिदिएको छु किनभने यो प्राइम मिनिस्टर कप अहिले भर्खर 2025मा भएको, एनपिएलको पनि क्वेसन आउन सक्छ, खेलबाट दुईटा कमसेकम आउन सक्छ अहिले करेन्टमा भएको खेलबाट है। अब यसको के भनेको छ, कुन प्रोभिन्सले होस्ट गरेको थियो? यो ओडिआई फर्मेटमा के अरे ओडी वान डे फर्मेटमा हुन्छ। यो हाम्रो कुनले, लुम्बिनी प्रोभिन्सले के गरेको थियो, होस्ट गरेको थियो यसपालिको प्राइम मिनिस्टर कप। 96मा जाम, how many point were include in the agreement signed between the government of Nepal and teacher in April 2025। त्यही अब त शिक्षकहरूको आन्दोलन बन्द भइसक्यो, सम्झौता पनि भइसक्यो। त्यसमा कतिवटा पोइन्ट्समा के गर्यो, साइन गर्यो त गभर्मेन्ट र नेपाल बिच कतिवटा पोइन्टको सम्झौता भयो त, त्यो सोधिरहेको छ। त्यसको सही आन्सर हाम्रो कति हुन्छ? सी नम्बरको 9वटा। अब जाम 97मा, यहाँ हेर्नुहोस् के छ, what is Nepalese total number of local. नेपालमा total number of local level यानि कि नगरपालिका, गाउँपालिका, महानगरपालिकाहरू सबै कतिवटा छ टोटल त हामीलाई थाहा छ, यिनीहरू पनि सम्झेर जानु पर्यो। 753 भन्नाले 753वटा छ। अब 98मा जाम, when did Nepal become a republic, कहिले नेपाल रिपब्लिक भएको थियो भन्नाले यो हाम्रो राजाको शासन खत्तम भएको थियो कहिले? 2065मा, विक्रम सम्वत 2065मा। अब जाम 99मा, who lead the Kot Parv in Nepalese history, कसले लिड गरेको थियो कोत पर्व? सामाजिकमा पढेको यो कसले हो? जङ्गबहादुर राणाले। अब 100मा जाम, when was the first democratic election held in Nepal, कहिले सबभन्दा पहिला चुनाव भएको थियो? 2015मा भएको थियो, विक्रम सम्वत 2015मा भएको थियो है। आज हामी यति नै गर्छौँ, 100वटा क्वेसन गऱ्यौँ। यस्तै क्वेसन तपाईँको महानगरको स्कलरसिप इन्ट्रान्स इक्जाममा आउने हो, त्यसैले राम्रोसँग तयारी गरेर जानु होला। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोस् र यस्तै मोडल क्वेसनहरू धेरै बनाएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ, त्यसको मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु है। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि, बेस्ट अफ लक है।